पालिकामै हाम्रो मात्रै क्याम्पस हो जसले चाहिँ यो कार्यक्रम चाहिँ अहिले लन्च हामी गरिरहेका छौँ। त्यसको लागि चाहिँ हामी कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ अभिमुखीकरण गर्ने भन्ने किसिमले यो कार्यक्रम चाहिँ आयोजना गरेको कारणले गर्दाखेरि सबैभन्दा पहिला यस कार्यक्रमको लागि विधिवत रूपमा सभापतित्व ग्रहण गर्नुका अध्यक्ष प्रोफेसर डाक्टर लक्ष्मीबहादुर महर्जनज्यूलाई, कर्ण शाक्यज्यूलाई आतिथ्य ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। सन्तोष तिमिल्सिना सरलाई पनि अनुरोध गर्दछु। उपाध्यक्ष सब इन्सपेक्टरज्यूलाई पनि आतिथ्य ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। सिनियर काउन्सिलर मदन केसी सरलाई पनि आतिथ्य ग्रहण गर्नुको लागि अनुरोध गर्छु। किर्तिपुर नगर उद्योग वाणिज्य सङ्घका सल्लाहकार इन्जिनियर दुर्गमान, यसै गरी किर्तिपुर नगर उद्योजक राज्य लक्ष्मी शाक्यज्यूलाई र हाम्रा आदरणीय गुरु र साहित्य क्याम्पस प्रमुख रकी महर्जनज्यूलाई पनि आतिथ्य ग्रहण भावना म्याम अहिले आतिथ्य ग्रहण गर्नुको लागि अनुरोध गर्दछु।
उत्साहजनक मोडमा चाहिँ छौँ र आज हाम्रो चाहिँ आजका यस टक प्रोग्राम अध्यक्ष एवं क्याम्पस व्यवस्थापन समितिका भाइ बहिनीहरू, यस कार्यक्रममा आज स्वागत गर्न पाउँदा ज्यादै खुसी लागेको छ। धेरै लामो कुरा नगरिकन यो एन्टरप्रेनरसिपमा हामीले अहिले विश्वविद्यालय अनुदान आयोगले यो वर्ष क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई उद्यमशील बनाउनको लागि, विद्यार्थीहरूलाई आफ्नो जीवन साकार बनाउँदै अगाडि बढ्नको लागि विविध कार्यक्रमहरू अन्तर्गत एउटा प्रपोजल विश्वविद्यालय अनुदान आयोगमा हामीले यो उद्यमशीलता सम्बन्धी पेश गरेका थियौँ र यो वर्ष क्याम्पस छनौट भएको छ विश्वविद्यालय अनुदान आयोगबाट। र आज हाम्रो यो चाहिँ पहिलो कार्यक्रम हो, यो ESP entrepreneurship support programme अन्तर्गतको यो पहिलो कार्यक्रम हो र हामीले विद्यार्थीहरूलाई तालिम दिन्छौँ। तालिम दिइसकेपछि विद्यार्थीहरूलाई मेन्टर दिन्छौँ। यो एन्टरप्रेनरसिप सम्बन्धी छलफल गर्ने वातावरण तयार गर्छौँ। त्यसको इनोभेटिभ बातचितको लागि, सरसल्लाहको लागि एउटा हामीले चाहिँ कक्ष पनि तयार गर्छौँ, कोठा पनि तयार गर्छौँ र विद्यार्थीहरूलाई त्यो विषयमा चिन्तन मनन गर्ने वातावरण तयार भइसकेपछि विद्यार्थीहरूले त्यो सम्बन्धी प्रस्तावहरू तयार गर्ने हुन्छ। आएको प्रस्तावहरू क्याम्पसले छनौट गर्छ। छनौट गरेका प्रस्तावहरू, उत्कृष्ट प्रस्तावहरू हामीले विश्वविद्यालय अनुदान आयोगमा पठाउने हुन्छौँ र विश्वविद्यालय अनुदान आयोगले फेरि चाहिँ विविध, हाम्रो मात्रै क्याम्पस होइन, 18वटा क्याम्पसलाई छनौट गरेको छ देशभरिका र ती क्याम्पसहरूबाट उत्कृष्ट प्रस्तावहरूलाई चाहिँ 5 लाखदेखि 40 लाखसम्मको योजना हामीले पेश गर्न सक्छौँ। अब त्यो योजना पेश गर्ने क्षमता हामीसँग चाहिँ हुनु पर्यो। हामीले त्यो प्रस्ताव पास हुने किसिमबाट हामीले चाहिँ तयार गर्नु पर्यो। त्यो तयार गर्नको लागि हामीले चाहिँ सल्लाहकारहरू, त्यसमा सहयोग गर्ने विज्ञहरू हामीले चाहिँ उपलब्ध गराउँछौँ। विद्यार्थीहरूले त्यो गर्नको लागि तयार हुनुपर्छ। यी कुराहरू राख्दै मैले आजको यो कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथि लगायत प्रमुख अतिथि र सम्पूर्ण अतिथिगणहरूलाई र आजको सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै स्वागत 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 भन्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो सोचका प्रणेता कर्ण शाक्य सरको नामले यहाँ धेरै अतिथिहरू र हाम्रा विद्यार्थीहरू पनि आउने क्रम जारी नै छ। गर्दछु र युवा उद्यमी उमेश श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्दछु। र किर्तिपुर नगर उद्योग वाणिज्य सङ्घ वुमेन इन्टरप्रेनरसिप केही प्रकाश पार्नको लागि यस कार्यक्रमका फोकल पर्सन हाम्रा भावना म्यामलाई अनुरोध गर्दछु केही कुरा राख्नु।
Very warm good morning and namaste to you all. आज म अन्टरप्रेनरसिप प्रोग्रामको बारेमा थोरै इन्ट्रोडक्सन दिन चाहन्छु। युजिसी अथवा युनिभर्सिटी ग्रान्ट कमिसन युजिसी यस्तो एउटा अर्गनाइजेसन हो जसले चाहिँ नेपालभरिका युनिभर्सिटिजहरूको क्वालिटी एजुकेसनलाई इन्हान्स गर्ने कार्य गर्दै आएको छ र युजिसीले चाहिँ यो इन्हान्स गर्ने अथवा क्वालिटी एजुकेसनलाई इन्हान्स गर्नको लागि चाहिँ विभिन्न प्रोग्राम्सहरू चाहिँ अर्गनाइज गर्ने क्रममा चाहिँ प्रोग्राम्सहरूलाई सञ्चालन गर्नको लागि चाहिँ ग्रान्ट अथवा अनुदान दिने काम गर्छ र यी प्रोग्राम्सहरूलाई सञ्चालन गर्नको लागि चाहिँ ग्रान्ट दिनुको सँगसँगै चाहिँ कसरी चाहिँ क्वालिटी एजुकेसनलाई इन्हान्स गर्न सकिन्छ भन्ने चाहिँ विभिन्न अब्जेक्टिभ्सहरू राखेर चाहिँ काम गर्दै आएको छ। र नेपालभरिमा युजिसीले चाहिँ यो इएसपी प्रोग्रामको लागि चाहिँ नेपालभरिका क्याम्पसहरूबाट चाहिँ 18वटा क्याम्पसलाई 2015मा चाहिँ सेलेक्ट गरेको छ र जसमध्ये चाहिँ मङ्गल मल्टिपल क्याम्पस पनि एउटा सेलेक्ट भएको हो। र युजिसीको मुख्य उद्देश्य भनेको चाहिँ नेपालको शिक्षाको अहिलेको जल्दो बल्दो समस्या बौद्धिक पलायनलाई न्यूनीकरण गर्नु र आत्मनिर्भर अथवा स्वरोजगारी सृजना गर्नु रहेको छ। सन् 2024को कुरा गर्नुपर्दाखेरि नेपालबाट वैदेशिक रोजगारको लागि मात्रै 8,56,000 भन्दा पनि बढी नेपालीहरूले चाहिँ वैदेशिक रोजगारीको लागि विदेशिएको तथ्याङ्क पनि छ, जुन हाम्रो नेपालको लागि चाहिँ एउटा अनफर्चुनेट अथवा विडम्बनाको कुरा रहेको छ। जबसम्म उद्यमशीलता विकास हुँदैन कुनै पनि देशमा, देश आर्थिक उन्नतितर्फ कहिले पनि लाग्न सक्दैन। त्यही भएर चाहिँ उद्यमशीलतालाई नै विकास गर्न आवश्यक छ। यही कारणले पनि यही उद्देश्य प्राप्त गर्नको लागि चाहिँ युजिसीले चाहिँ यो इएसपी प्रोग्रामलाई चाहिँ अगाडि बढाइरहेको छ। उद्यमी भन्नाले चाहिँ यस्तो व्यक्ति जसले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ विकास गरेर अथवा उत्पादन गरेर नयाँ व्यवसाय सुरुवात गर्ने व्यक्ति रहन जान्छ। यसमा भनिन्छ नि, entrepreneur is not a job seeker, he is a job giver. उद्यमीले चाहिँ रोजगारी कहिले पनि खोज्दैन, उसले रोजगारी सृजना गर्ने गर्छ। त्यही भएर कुनै पनि व्यक्तिले चाहिँ उद्यमशीलतामा लाग्नु भनेको ऊ आत्मनिर्भर सँगसँगै उसले चाहिँ बेरोजगारीको पनि अन्त्य गरिरहेको हुन्छ र सँगसँगै चाहिँ उसले आय आर्जन पनि गरिरहेको हुन्छ। त्यही भएर कुनै पनि व्यक्ति, समाज र राष्ट्रलाई आर्थिक समुन्नतितिर लग्नुपर्ने छ भने चाहिँ उद्यमशीलताको नै विकास हुन आवश्यक पर्छ। उद्यमशीलता नै यस्तो एउटा आधार अथवा बाटो हो जसले चाहिँ राष्ट्रलाई समृद्धितर्फ लग्छ। जस्तै भन्नुपर्दाखेरि तपाईँ हामी सबैले चिनेकै व्यक्ति, हामी चाहिँ चौधरी ग्रुप अफ इन्डस्ट्रीका विनोद चौधरीकै कुरा गर्नुपर्दाखेरि पनि यदि तपाईँहरूले जस्तै उहाँले पनि लोकसेवा एक्जाम दिउँ, एउटा अर्गनाइजेसनभित्र चाहिँ एउटा पदमा आबद्ध भएर काम गरौँ भनेर सोचेको भए अथवा विदेशमा जाने सोच राख्नु भएको भए उहाँ अहिले हाम्रो नेपालमा चौधरी ग्रुप अफ इन्डस्ट्री पनि त हुने थिएन होला। अझै 3000 भन्दा बढी नेपालीहरू चाहिँ बेरोजगार नै हुन्थे होला, होइन? त्यही भएर चाहिँ हामीले आफ्नो सोच बदल्न आवश्यक भइसकेको छ। सबैजना रोजगारी रोजगारी मात्रै नभनेर व्यवसायतर्फ पनि लग्नुपर्ने छ अथवा हाम्रो सोचलाई चाहिँ उद्यमशीलतातर्फ लगौँ भन्ने चाहिँ मेरो चाहिँ एउटा भनौँ न सजेसन। र यसमा चाहिँ धेरै बोलिनँ मैले। अहिलेलाई चाहिँ तपाईँहरूलाई चाहिँ थोरै यो इएसपी प्रोग्राममा चाहिँ के कस्तो क्राइटेरिया रहेको छ भनेर थोरै म भन्न चाहेँ। जसमा चाहिँ यो इएसपी प्रोग्राममा चाहिँ को कोले चाहिँ आवेदन दिन सक्नुहुन्छ त भनेर चाहिँ 3वटा क्राइटेरियाहरू दिएको छ, जसमा चाहिँ हाम्रो कलेजमा पढिराख्नुहुने अथवा ब्याचलरका स्टुडेन्टहरू सबैले नै यसमा आवेदन दिन सक्नुहुनेछ भने पास आउट भइसकेका स्टुडेन्टहरूले पनि यसमा पार्टिसिपेट अथवा आवेदन दिन सक्नुहुनेछ। र सँगसँगै हाम्रो फ्याकल्टी मेम्बर्सहरू जो चाहिँ 40 वर्षभन्दा मुनिको हुनुहुन्छ भने उहाँहरूले पनि आवेदन दिन सक्नुहुनेछ। र यसको प्रोसिड्योर चाहिँ के रहन जान्छ त भन्नाले तपाईँहरूले चाहिँ एउटा बिजनेस चाहिँ आइडिया ल्याउनु पर्नेछ, कस्तो वस्तु उत्पादन गर्ने, के सेवा सृजना गर्ने भनेर चाहिँ एउटा बिजनेस आइडिया चाहिँ ल्याउनु पर्नेछ। र त्यो बिजनेस आइडियालाई थ्योरिटिकल रूपमा तपाईँहरूलाई चाहे अनुसारको मेन्टरसिप सँगसँगै सुपरभिजन र ट्रेनिङहरू चाहिएको खण्डमा चाहिँ कलेजले प्रोभाइड गरिदिनेछ। र यो आइडियालाई चाहिँ हामीले प्रपोजलमा ढाल्नुपर्ने हुन्छ र त्यो प्रपोजललाई चाहिँ तपाईँहरूले ल्याउनु भएको प्रपोजल्सहरूलाई चाहिँ हाम्रो कलेजले सेलेक्ट गर्छ र सेलेक्ट गरिसकेपछि हामीले युजिसीमा पठाउनु पर्ने हुन्छ र बेस्ट अथवा एट्र्याक्टिभ प्रपोजल्सहरू चाहिँ युजिसीले चाहिँ सेलेक्ट गर्छ र त्यही अनुसारको सिड फन्डिङ तपाईँको बिजनेसलाई चाहिँ अब इन्भेस्टमेन्ट चाहिँ युजिसीले गर्नेछ। र यो बिजनेसको नेचर अनुसार 5 लाखदेखि 40 लाखसम्म चाहिँ तपाईँले इन्भेस्टमेन्ट पाउनुहुनेछ। त्यही भएर चाहिँ यो एउटा तपाईँहरूको लागि चाहिँ बिजनेस तर्फ लाग्ने एउटा ठुलो अपर्च्युनिटी रहेको छ। यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुहोला भनेर म भन्न चाहन्छु। र सँगसँगै यदि युजिसीबाट चाहिँ सेलेक्ट नभएको खण्डमा हाम्रो किर्तिपुर वाणिज्य सङ्घको म्यामले पनि तपाईँको प्रपोजललाई चाहिँ इन्भेस्ट गर्न सक्नुहुनेछ यदि तपाईँको प्रपोजल चाहिँ एट्र्याक्टिभ रहन जान्छ भने। ल, यति भन्दै आज म मेरो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
तपाईँहरूले चाहिँ एकदम राम्रो प्रपोजल तपाईँहरूले चाहिँ लेख्नुभयो भने अब तपाईँहरूले प्रपोजल लेख्ने भनेको तपाईँहरू आफूले मात्रै होइन, हामी पनि छौँ, सरहरू म्याडमहरू हुनुहुन्छ, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ प्रपोजल कसरी लेख्छौँ भनेर, अनि तपाईँहरूलाई चाहिँ बुस्टअप चाहिँ हामी गर्छौँ पनि। र यसै सिलसिलामा जस्तै म्यामले भनिसक्नु भएको छ ब्रेन ड्रेनको कुराहरू छ नि होइन, हामी सबै विद्यार्थीहरूलाई थाहा छ ब्रेन ड्रेन, हामी नेपालबाट थर्ड कन्ट्रीका विद्यार्थीहरू चाहिँ विश्वका ठुला ठुला देशहरू होइन उद्योग, त्यो हाम्रो चाहिँ नेपालको विद्यार्थीहरूको, नेपालको शैक्षिक जगत, नेपाल सरकारकै भनौँ त्यही कमजोरी भएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको सरकारले, अहिलेको यो युजिसीले चाहिँ किन हामी नेपालमा चाहिँ लर्न एन्ड अर्न होइन, हामी चाहिँ पढ्ने पनि र कमाउने पनि, जस्तै अब काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि लर्न एन्ड अर्नको प्रोग्राम ल्याइसक्नु भएको छ, बागमती प्रदेशले पनि त्यो गरिसकेको छ। अब युजिसीबाट त ह्युज फन्डिङ भइरहेको छ, 40 लाखसम्म पनि हामीले चाहिँ पाउने, तर कसरी पाउने, कसरी चाहिँ उद्यमशीलता हुने, कसरी हाम्रो जो सोचलाई चाहिँ एफर्मेटिभ एस्पेक्टमा चाहिँ बदल्ने, how can we change our mindset to positive affirmative so that we will be entrepreneurship, we will be entrepreneur होइन भन्ने किसिमको ओरिएन्टेसन भएको कारणले गर्दाखेरि यही क्षेत्रमा उद्यमी बनिसक्नुभएका हाम्रो यस कार्यक्रमका अतिथि राज्यलक्ष्मी शाक्यज्यूलाई पनि आफ्ना केही भनाइ तपाईँहरूले चाहिँ कसरी चाहिँ उद्यमित गर्ने, उद्यमी बन्न कसरी उद्यमित भन्ने धारणा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। आजको म कार्यक्रमको अतिथि भन्दा पनि प्रोग्रामको कोअर्डिनेसन गरिरहेको छु सकारात्मक सोच समूहको तर्फबाट र उद्योग वाणिज्य सङ्घको एफएनसिआई बागमती प्रदेश र किर्तिपुरको तर्फबाट। धन्यवाद सरलाई। हामीलाई जहिले पनि आजको यो कार्यक्रममा हाम्रो प्रिन्सिपल हाम्रो सर यहाँ सभापतिको आसन ग्रहण गर्दै हुनुहुन्छ, त्यसपछि प्रदीप सर अनि हाम्रो प्रमुख अतिथि हाम्रो कर्ण शाक्य दाई, सोच मोज खोज म गर्न सक्छु भन्ने विभिन्न किताबका लेखक, एकदम 4 दशकभन्दा बढी आफ्नो उद्यमशीलतामा आफ्नो समय व्यतीत गरिसक्नुभएका हाम्रा एउटा आइरन म्यान हुनुहुन्छ। उहाँको आजको यो कार्यक्रममा हामी सबैजना उपस्थित हुन पाउँदा धेरै नै गौरवले प्रफुल्लित भएका छौँ। मैले एउटा सधैँ भन्ने गर्छु, मलाई मनमा लागेको कुरा, हामीलाई सधैँ पनि मनमा कोचिरहने कुरा, हाम्रो अहिले युवा उद्यमीहरूलाई चाहिँ हामीले जहिले पनि 8-9 क्लास पढ्ने बित्तिकै 12 पुगेको हुँदैन, 11 पुगेको हुँदैन, म लन्डन जान्छु, म युके जान्छु, सरी म चाहिँ अमेरिका जान्छु भन्ने खालको एकदमै ठुलो सपना सोच राखेको हुन्छ हैन।
तर त्यो सोचले कतिको सार्थक दिन्छ भन्ने कुरा चाहिँ मनन गर्न जरुरी छ, हैन? हजुरहरूलाई चाहिँ यो हाम्रो मङ्गल मल्टिपल कलेज अनि विद्यालयले चाहिँ के एउटा संस्कार सिकाउन हामीले अहिले थालेका छौँ भने, हामी सधैँ पनि एउटा मानव जीवनमा हामी आफ्नो व्यक्तिगत अहङ्कारले सधैँभरि क्षणिक रूपमा हामीलाई चाहिँ प्रफुल्लित तुल्याउँछ, खुसी तुल्याउँछ। तर हामी एउटा हाम्रो यो कलेज, एउटा हाम्रो स्कुलको संस्कारले हामी आफू झुकेर अरूलाई चाहिँ खुसी तुल्याउन सक्ने संस्कार दिएको छ। यही अनुरूपमा हामी काम गरेर हामी एउटा सकारात्मक सोचको अभियानलाई लिएर हामी केही गर्न सक्छौँ युवा उद्यमी भएर नेपालमा। र हामीले अहिले हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत हाम्रो अध्यक्षज्यूले नै यहाँलाई जानकारी गराउनु भन्नु भएको कुरा म भन्न चाहन्छु। अहिले नेपालमा स्टार्टअप बिजनेसको लागि हामीले हाम्रो महासङ्घको अध्यक्षज्यूकै फेरि अध्यक्षतामा नेपाल पब्लिक डेभलपमेन्ट कमिटी गठन भएको छ। यो कमिटी किन गठन भएको भन्दाखेरि हजुरहरू जस्तोलाई स्टार्टअप बिजनेस गर्नको लागि हजुरहरूले मिसन भिजन प्लान सहितको कार्यक्रमको योजना हजुरहरूले ल्याइसक्यो भने हाम्रो यो फन्ड अहिले 10 अर्बभन्दा बढी भइसकेको छ। यो फन्डको हामीले कलेक्सन भइसकेको अवस्थामा अब यसलाई कहाँनिर उपयुक्त होला हामीले युटिलाइज गर्नको लागि भन्ने कुरा चाहिँ अहिले हामी विचार विमर्शमा छौँ। त्यही भएर अब हाम्रो सुरुवात कहाँबाट भयो त? उद्योग वाणिज्य महासङ्घ, हामी कीर्तिपुर वाणिज्य सङ्घ लगायत हाम्रो एफएनसिआई सबैजना यो हाम्रो मङ्गल मल्टिपल कलेजमा हामीले चाहिँ एउटा सम्झौता गरिसकेका छौँ। सम्झौता के को लागि भन्दाखेरि हजुरहरूलाई यहाँहरूको सम्पत्तिमा परिणत गर्ने शक्ति, श्रम, सिर्जनालाई चाहिँ हामीले राष्ट्रमा युवाहरूलाई चाहिँ एउटा सबैलाई प्रेरित गरेर हौसला बढाएर हजुरहरूलाई यहीँ केही गर्न सक्छौँ है, हामीले उद्यमी बन्ने कि व्यवसाय बन्ने कि हामी उद्योगी बन्ने भन्ने विषयमा हामी अहिले चाहिँ यो छलफल गरिरहेका छौँ र पाठ्यक्रममै हामीले चाहिँ यो अहिले राख्न जरुरी छ भनेर पनि मैले शिक्षा मन्त्रालयदेखि लिएर हरेक कार्यक्रममा मैले भन्ने गरेको छु र यो अब हाम्रो पारित भइसकेको छ युजिसी प्रोग्राम अन्तर्गत। त्यही भएर अब कीर्तिपुरमा पनि एउटा जम्मा 83 हाराहारी जनसङ्ख्या भएकोमा हामीले हजुरहरू जस्तो इन्टरप्रेनरसिप बन्न चाहने युवा उद्यमीहरूलाई चाहिँ अबको फेजमा हामीले जुन यो फन्डमा भएको रकम छ हजुरलाई चाहिँ सदुपयोग गर्न पाउँछु कि भन्ने हामी आशा अपेक्षामा छौँ। यहाँहरूको प्रपोजल कस्तो खालको हुनेछ, हामी कलेज, हामी टिम सरसल्लाह गरेर भावी योजना यहाँहरूको लागि हामी यो प्लेटफर्ममा हामी तयार गर्नेछौँ। यहाँहरूले एउटा के गर्नु पर्यो त भन्दाखेरि अब हामी विदेश जाने होइन, हामी स्वदेशमै बसेर आफ्ना आफन्त परिवारसँग बरु हामी सिस्नो पानी अथवा होइन मिठो मसिनो खाएर यहीँ बसेर हामी आफ्नो शक्तिलाई सञ्चय गरेर सम्पत्तिमा परिणत गर्न सक्छौँ र राष्ट्रलाई पनि टेवा पुर्याउनेछौँ। करदेखि लिएर हामी सबै जिम्मेवारी लिएर हामी आफ्नो चाहिँ परिवारलाई पाल्न सक्छौँ भन्ने हजुरले अठोट आजको कार्यक्रमबाट गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्दछ। यही भएर हजुरहरूले यो कार्यक्रम गर्नुको उद्देश्य हाम्रो कर्ण शाक्य दाई जो हाम्रो सकारात्मक सोच अभियानका फाउन्डर चेयरपर्सन होइसिन्छ र उहाँले हामी अहिले देशभरिमै हजुर जस्तो हजारौँ लाखौँ युवाहरूलाई एउटा देशमै बस्नुपर्छ र नेपाल फर्क अभियान भनेर हामी लागि परेका छौँ। र पुष्कर शाह पनि एउटा उदाहरण हो जो हामी नेपाल फर्क अभियानमा लागिरहेछौँ, ब्याक टु नेपाल होइन। उहाँ पनि विश्वभरिमा एउटा एन्टरप्रेनरसिप पनि काम गरिराख्नु भएको छ भने र आफूले विश्वमा नेपालमा फर्केर केही गर्नुपर्छ भन्ने पनि हामी अहिले हजुरहरू जसलाई मोटिभेसनल क्लासहरू लिइरहेको छौँ। यही क्रममा अनि कर्ण शाक्यको दाईको सानो सोच म कुरा भनिरहेको छु। उहाँले ठमेलबाट केजिएच ग्रुप भनेर जम्मा 3वटा 4वटा कोठाबाट सञ्चालन भएको जुन अहिले केजिएच ग्रुप अफ कम्पनी छ, त्यसबाट अहिले 900 भन्दा बढी बेडको होटल एउटा चाहिँ व्यवस्थापन हस्पिटालिटी म्यानेजमेन्ट गरिराख्नु भएको छ।
त्यो मात्र होइन, उहाँले हजारौँ युवाहरूलाई चाहिँ रोजगार दिइराख्नु भएको छ। भनेपछि हामीले कुनै पनि कुरालाई चाहिँ एउटा सकारात्मक ढङ्गले everything is possible to positive भन्ने कुरा चाहिँ हजुरले मनन गरेर आजको कार्यक्रमबाट कम्तीमा पनि हामी अहिले जुन नेपाल पब्लिक डेभलपमेन्ट छ, हाम्रो यो टिम छ, यो मिलेर हामीले उद्योग वाणिज्य सङ्घ भनेको के हो, यसले के गर्न सकिन्छ, महासङ्घ भनेको के हो, यसले के गर्न सकिन्छ भन्दा यसबाट हामीले उद्यमी बनेर, उद्योगी व्यवसायी बनेर हामी आफू नै मालिक भएर, आफू नै रोजगार भएर हामी काम गर्न सक्छौँ भन्ने भावना जगाउने नै हाम्रो उद्देश्य रहेको हुनाले उद्योग वाणिज्य सङ्घ भनेको हाम्रो झन्डै झन्डै नेपालभरिमा 137वटा छ। यसबाट चाहिँ धेरै युवाहरूलाई चाहिँ उद्यमशीलताको विषयमा धेरै रोजगार दिएको छ। यही क्रममा मैले जानकारी गराउँदै आजको यस कार्यक्रममा मैले कोअर्डिनेसन गर्न पाएकोमा यस आयोजक र हामी सबैजना संयुक्त आयोजनामै छौँ। सम्पूर्णलाई म धन्यवाद दिँदै शुभ दिन, जय सकारात्मक सोच, नमस्कार, जय युवा उद्यमी।
अहिले विश्वको टप एन्टरप्रेनर हुनुहुन्छ उहाँ, होइन? IT सेक्टरमा उहाँले त धेरै इनोभेसन गर्नुभएको छ, होइन? उहाँ ठुलो मान्छे इन्डियाको, होइन? सोनाम वाङचुक समथिङ उनको नाम छ। हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण वातावरणविद, हाम्रो होटेलको entrepreneur, Karna positive trust positive thinking क्याम्पेनका founder प्याट्रन mister कर्ण शाक्यज्यूलाई आफ्नो प्रोग्राम छ अन्टरप्रेनरसिपमा, यो मञ्च मैले उहाँलाई उपलब्ध गराइरहेको छु र उहाँलाई चाहिँ तालीले स्वागत गरौँ विद्यार्थी भाइ बहिनीहरू। संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर शिवशरण महर्जनज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। किसिमको होइन, विद्यार्थी भइकन पनि कसरी चाहिँ अगाडि बढ्ने, भविष्यमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयको उहाँसँग रिलेटेड एउटा सानो डकुमेन्ट्री छ।
सबभन्दा पहिले म आज छोराछोरीले भन्छु, म भर्खर उहाँले मलाई 2 वर्ष यङ पार्नु, म 84 वर्ष हो र तपाईँहरू सबै मेरो नाति सरहरू भएको हुनाले आज मेरो आकर्षणको केन्द्रबिन्दु जम्मै युवाहरू हो, सरहरू पनि हुनुहुन्छ। सरहरूलाई एक ठाउँमा राख्ने आज मेरो उद्देश्य तपाईँहरूलाई नेपालको यो समृद्ध नागरिक मात्र होइन, उद्यमी कसरी बन्न सकिन्छ भन्ने कुरा गर्ने भएको हुनाले मैले उहाँहरूलाई ध्यान नदिकन तपाईँहरूलाई ध्यान दिएर म तपाईँहरूलाई मेरो नाति भएको हुनाले नाति सर भएको म तिमी भन्छु, किनभने तिमी भन्ने शब्दले धेरै नजिक ल्याउँछ र मैले तिमीहरूलाई तिमी भनिरहँदाखेरि मेरो आफ्नो नाति, मेरो छोराछोरीहरूसित कुरा रहेको जस्तो फिल हुन्छ। Sometime you have to feel emotions, empathy. Empathy भनेको जब तपाईँको आँखाबाट मैले हेरेर कुरा गर्न सकिन्छ, जब तपाईँहरूको मनबाट मैले सोचेर कुरा गर्न सकिन्छ र जब तपाईँहरूको कानबाट सुनेर मैले कुरा गर्न सकिन्छ, त्यो चिज चाहिँ तपाईँहरूको मनभित्र बस्छ। सबभन्दा पहिले म मोटिभेसनल स्पिकर होइन, म कुनै भाषण गरेर यताउता घुमघाम गर्ने व्यक्ति पनि होइन र म तपाईँहरूलाई उपदेश दिन आएको पनि होइन। म मेरो मनको कुरा, मेरो भोगाई सुनाउन आएको छु। 84 वर्षको उमेरमा 60 वर्ष मैले संसार घुमेँ, दुःख पाएँ, सुख भोगेँ, उद्योग व्यापार गरेँ, समाजसेवा सञ्चालन गरेँ, किताब लेखेँ, सम्पूर्ण गरिरहँदाखेरि जुन मेरो एउटा भोगाई छ, जुन मेरो अनुभव छ, त्यसलाई म आज तपाईँहरूलाई पोख्न आइरहेको छु। तपाईँको कुनै पनि कलेज र स्कुलको डिग्रीले तपाईँ हार्वर्डबाट, प्रिन्सटनबाट, कोलम्बियाबाट पिएचडी गरे भने तपाईँहरू उद्यमशील बन्न सक्दैन। उद्यमी आफूले आफूले बनाउने हो, कसैले तपाईँलाई उद्यमी बनाउन सक्दैन। हार्वर्डमा पढेर तपाईँ नोकरी गर्न सकिन्छ, तर मालिक बन्न सक्दैन। मालिक बन्नको निमित्त तपाईँले भुल गर्नुपर्छ, भुलबाट सिक्नुपर्छ, सिकेपछि तपाईँ मालिक बन्ने हो। भर्खर बहिनीले विनोद चौधरीको नाम लियो, उहाँ विश्वको एउटा नामो त्यो। तर म के भन्न चाहन्छु भने तपाईँहरू विनोद चौधरी जस्तो बन्ने होइन, खरबपति बन्ने होइन। हामीलाई एक दुईजना देशमा एक दुईजना खरबपति बनेर देश बन्ने होइन। देशमा लाखौँ लाख लखपति मात्रै बने पुग्छ। लखपतिले समृद्धि बनाउने हो। दुई चारजना खरबपति भएर देश समृद्ध बन्ने होइन। लखपति हुनासाथ तपाईँ करोडपति हुन्छ। र लखपति बन्नको निमित्त, उद्यमी बन्नको निमित्त तपाईँलाई कर्मलाई स्वीकार्नुपर्छ। जब तपाईँ म सानो काम हो म गर्दिनँ, ए यस काम पनि गर्छ भनेर तपाईँले सोच थाल्नु भने तपाईँ उद्यमशीलताको उकालो चढ्नै सक्दैन। उद्यमी हुने मान्छेले कर्मको लाई स्वीकार्नुपर्छ। कर्म भनेको धर्म हो, धर्म भनेको कर्म हो, र कर्ममा वर्ग हुँदैन, कर्ममा वर्ग हुँदैन। मैले भर्खर उहाँले भनेको, मैले तिम्रो 13 कोठाबाट आजको 60 वर्ष पहिले होटल सञ्चालन गरेँ, 13 कोठाबाट। त्यो 13 कोठाबाट होटल सञ्चालन गर्ने बेलामा म आफैले चिया पकाएर खुवाएको थिएँ, म आफैले खाना खुवाएर पकाएको थिएँ। र जीवनमा सबभन्दा उद्यमी बन्नको निमित्त धैर्य हो, आफ्नो धैर्य हो। उद्यमी बन्नको निमित्त अन्टरप्रेनरसिप भनेको सबभन्दा ठुलो उदाहरण भनेको मौरी बन्न सिक्नु। मौरी बीज, मौरी हो संसारको सबभन्दा ठुलो मौरी। मौरीले के गर्छ? मौरीले आफू ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर, रुख रुखमा गएर, फुल फुलमा गएर मह चुस्छ। मह चुसेर उसले मह बनाउँछ, पोलन खोज्छ। मह बनाउने क्रममा फुलमा जाने क्रस फर्टिलाइजेसन गर्छ। क्रस फर्टिलाइजेसन गरेर जैविक विविधता त्यो गर्ने बेलामा त्यसले ठुलो मर्डर गर्छ। अनि त्यो डिसिप्लिन संसारमा जहाँ ऊ चर्न गए पनि आफ्नो घारमा फर्किन्छ। त्यो डिसिप्लिन हुन्छ उसको, डिसिप्लिनमा बस्छ, आफू पनि मह खान्छ, अरूलाई पनि मह खुवाउँछ। र मौरी मरे पनि उसको घारबाट मैनबत्ती बन्छ। त्यस्तो मैनबत्ती जुन मैनबत्ती बल्दाखेरि बास आउँछ र अरू मैनबत्तीभन्दा सयौँ गुणा लामो बढ्छ। त्यो हो मौरी। त्यस कारण उद्यमीले हामी पनि खान्छौँ, अरूलाई पनि खुवाउने हो। आफू मात्रै खाने उद्यमी हुँदैन, आफूले पनि खाएर अरूलाई पनि खुवाउने उद्यमी हो। र उद्योग गर्दाखेरि, व्यापार गर्दाखेरि एउटा कुरो थाहा पाउनु, व्यापार भनेको नाफा र नोक्सानको हिसाब किताब नाप्ने मान्छे मात्रै हो। त्यो व्यापारी भनेको उसको नाफा नोक्सानको त्यो मात्रै गर्छ। तर उद्यमीले आजको निमित्त होइन, त्यो भोलिको निमित्त बाँच्छ। व्यापारी भनेको आजको निमित्त मात्रै बाँच्छ, त्यो उद्यमी भनेको भोलिको निमित्त बाँच्छ। व्यापारीले पेट मात्रै भरे पुग्छ, उद्यमीले मन भर्नुपर्छ। जब तपाईँ मन भर्न सक्नुहुन्छ अनि मात्रै तपाईँ उद्यमी बन्न सक्नुहुन्छ। म एउटा सानो तपाईँलाई कथा सुनाउँछु। एउटा नेपाली विदेशमा गएछ, अरबपति भएछ, धेरै धन कमाएछ, शानले बस्ने, अहम अभिमान हेर मैले एउटा खान नपाउने देशबाट आएर म चाहिँ करोडपति भएँ भनेर। अनि त्यसको छोरा रहेछ, छोरा होइन, त्यसलाई चाहिँ हार्वर्डमा पास गरेपछि अनि बाउले छोरालाई नेपाल लिएर आएछ। नेपाल लिएर के देखाउनु खोज्यो, ल्याएर बाउ तिम्रो बाउले तिमीलाई कति भाग्यमानी बनायो, तिमीले चाहिँ कति अमेरिकामा तिमी बस्छौ, यस्तो शानको घरमा बस्छौ, एयर कन्डिसनको कोठामा बस्छौ, यस्तो खान्छौ उस्तो खान्छौ, हेर गरिबी भने के हो, गरिबी भने हेर्न हो भनेर नेपालको गाउँ गाउँमा गरिबी देखाउनु गएछ त्यो बाउ चाहिने। त्यो धनाढ्य बाउले नेपालको गाउँ गाउँमा गरिबी देखाउनु गएछ। तर त्यो छोरा चाहिँ हार्वर्डबाट फिलोसफी र सोसियोलोजीमा मास्टर्स गरिरहेको केटो त्यो नेपालमा आएछ। अनि छोरालाई ल जाऊ तिमी एक्लै घुम, 7 दिन नेपाल तपाईँ घुमेर आऊ, ट्रेकिङ गर, गाउँ गाउँमा घुम, अनि हेर गरिबी भने के हो, कति गाह्रो हुन्छ पैसा नभइकन बस्नलाई भनेर पठाएछ। 7 दिनपछि छोरा आएछ। बाउले सानमा तपाईँको सोफामा बसेर संसारको सबभन्दा हुस्की ग्लासमा पिएर अनि छोरा भन, tell me son what you observe in this poor country भनेपछि छोरा चाहिँ के भन्छ भने, बा गरिब त्यो होइन, गरिब तपाईँ पो रहेछ, गरिब म पो रहेछ। मेरो घर एक रोपनी जग्गा, चारैतिर पर्खाल, कुकुर राखेको छ, बाहिर कोही मान्छे भेट्न आउनु पाउँदैन, एयर कन्डिसन कोठामा बसेको छ, खाएको जम्मै चाहिँ प्रोसेस फ्रुटहरू खाइरहेछ होइन, जम्मै टिनको खाना दिन खाइरहेछ। यो गरिब मुलुकमा त उसको सारा संसारै उसको संसार रहेछ। चट्ट रुखमुनि बसेर पढ्छ, उसको बगैँचा त संसार रुखै भरिरहेछ, त्यहाँ नदी पनि छ, त्यहाँ चरा पनि छ, त्यहाँ रुख पनि छ, त्यहाँ छाया पनि छ, त्यहाँ शीतल पनि छ। कस्तो धनी मान्छे थियो उनीहरू होइन। प्योर पानी पिइरहेछ, अर्ग्यानिक खाना खाइरहेछ, फ्रिजको भित्रको खाना खाइरहेका छैन, एयर कन्डिसनको हावा शीतल लिइरहेको छैन, सलसल बोल्नु भनेपछि this is the way of life. तपाईँ देशलाई कसरी हेर्ने त्यो चिजमा भर्नुपर्छ। सबभन्दा पहिले तपाईँको सोच बदल्नुपर्छ, तपाईँको पर्सेप्सन बदल्नुपर्छ। There is no truth in the world, there is only perception. There is only perception, truth भन्ने चिज छैन। धर्म पनि ट्रुथ होइन त्यो। धर्म बुद्धिस्टले चाहिँ, बुद्धिस्ट धर्मले बुद्धिस्टले मान्छ, उसको निमित्त सत्य हो, तर हिन्दूले मान्दैन। हिन्दूको धर्म हिन्दूको लागि सत्य हो, तर मुस्लिमले मान्दैन। मुस्लिमको सत्य हो, तर इसाईले मान्दैन। भनेपछि आफ्नो आफ्नो दृष्टिकोणले सबै सत्य होला, तर अर्काको दृष्टिकोणले त्यो पर्सेप्सन मात्रै हो। There is no truth in the world. त्यसैले there is only one thing you should know, the art of compromisation. तिमीहरूले सम्झौता गर्न सिक्नुपर्छ। सीमित स्रोत र सीमित स्रोतबाट असीमित माग पुरा गर्नुपर्ने हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो देशमा सम्झौता बाहेक अरू केही पनि छैन। सम्झौताले मात्रै तपाईँहरूलाई खुसी पार्ने, हामीलाई खुसी पार्छ सम्झौता। You should know the art of negotiation. त्यो हाम्रो सीमित स्रोत छ नि, हामी जति कमाए पनि पुग्दैन। साइकल भएको मान्छे मोटरसाइकल चाहियो, मोटरसाइकल भएको मान्छे मोटर चाहियो, मोटर भएपछि महल चाहियो, महल भएपछि ट्रक चाहियो, सिपाहीको जागिर खान्छ, सिपाहीको जागिर खान साथ भोलिपल्ट क्याप्टेन हुनु पऱ्यो, क्याप्टेन भइसकेपछि जर्नल हुनु पऱ्यो, जर्नल हुनु कर्नेल हुनु पऱ्यो, होइन? कार्यकर्ता भएपछि त्यो भोलि नेता हुनु पऱ्यो, नेता भएपछि मन्त्री हुनु पऱ्यो, मन्त्री भए प्रधानमन्त्री बन्नु पऱ्यो। त्यस कारण सीमित स्रोत, हाम्रो सीमित स्रोतमा असीमित माग छ। मान्छे नमरुन्जेलसम्म असीमित मागले मानिस गरिब भएर जन्मन्छ, गरिब भएर नै मर्छ। हामी धनी भएर कहिले पनि मर्न सक्दैन, इच्छा न। जो मान्छेलाई इच्छाले अपुग्छ, जो मान्छे चाहना अपुग्छ, गरिब भनेको त्यही त हो नि, होइन? त्यसैले यो कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। र अर्को कुरा अघि मैले भने मौरी, म अहिले मेरो बारेमा अलिक भन्नुपर्छ, किनभने कतिपयले मेरो किताब पनि पढायो भने होला, भर्खर 20-22 वर्षको कर्ण शाक्य भने कुन सहरको नाउँ हो, कुन त्यो भन्नु भए होला। म जीवनभर काम गरेर खाने मान्छे। म यसो हेर्दाखेरि कर्ण शाक्यलाई कसैले के धेरैले के भन्छ भने साउजी हो, पैसावाल, धनी, होटलवाला, व्यापार गर्ने, उद्योग सञ्चालन गर्ने साउजी हो भनेर भन्छ। साउजी भनेको मूर्ख हो के? साउजी भनेकोलाई धेरै जसो मूर्ख ठान्छ, ए यिनीहरू पैसा मात्रै कमाउन आउँछ, यसलाई ज्ञान छैन, केही थाहा छैन, पढाइ लेखा हुँदैन भनेर भन्छ। म तिमीहरूलाई भन्दैछु, किनभने त्यति भनेपछि तिमीहरूले मेरो कुरा सोध्छ। कुनै कुरा श्रवण र ग्रहण गर्नुको निमित्त मान्छे को हो, मान्छे कसले बोलिरहेछ भन्ने कुरा तिमीहरूले ध्यान गर्नुपर्छ। अनि ए त्यो मान्छे यस्तो भएको छ, मैले भनेको कुरा चाहिँ सत्यता छ भन्ने कुरा। मैले अघि भने भोगाई र अनुभव। म धनबाट धनी भएको मान्छे होइन, म भोगाई र अनुभवबाट धनी भएको मान्छे हो, होइन? I went to some of the three best universities in the world. I did my master's from three best universities in the world. I did my master's from Delhi University. I was in Australia सबभन्दा ठुलो नेसनल युनिभर्सिटीबाट, then I did from Michigan University. र विश्वमा धेरै संसार घुमेको।
र झनै झनै 10 वर्ष अस्ट्रेलियामा बसेर जीवन बिताइसके, त्यहाँ पैसा पनि कमाइसके, हजारपति होइन, लखपति होइन, करोडपति भइसकेका मान्छे। I used to live in the penthouse in Australia back in 1971-72. 26 वर्षको कलकलाउनु उमेरमा I used to drive a Porsche, which is one supposed to be the best with my friend, होइन? तर त्यो ठाउँमा मैले के देखेँ, त्यो समुद्रमा तपाईँ जतिसुकै ठुलो व्हेल भए पनि त्यो व्हेल भनेको माछाभन्दा सानो छ। त्यस कारण मेरो सानो देश, मेरो सानो संसार, म त्यहाँ जाउँ। त्यहाँबाट फर्केर नेपालमा आएँ, होइन? बुवाको देहावसानपछि मैले जागिर छोडेँ। वन विभागमा मेरो जागिर थियो। I was the DFO, divisional forest officer, अनि जुन उपसचिव सरहको हुन्छ। 26 वर्षको उमेरमा मैले त्यहाँबाट जागिर छोडेँ, राजीनामा दिएँ। किन मेरो बुवाको देहावसान भएपछि मेरो बुवाको असनमा 3 करोडको सुन पसल छ, होइन? आमाले जिद्दी जिद्दी गरेर आमालाई मेरो सबभन्दा ईश्वर भनेको मेरो आमा हो। मेरो आमा, मैले भगवान्लाई चिनेको छैन, मैले मेरो आमालाई चिनेको छु, जसले मलाई जन्म दियो र जसले मलाई कर्म दियो। मेरो आमाको कुरा म कहिले पनि जीवनमा, मेरो अहिले नयाँ किताब आउँदैछ मा र बा भन्ने कुरा, अहिले नयाँ कुरा एक महिनापछि प्रकाशन हुन्छ मा र बाको बारेमा। तिमीहरूलाई जन्माउने आमा र तिम्रो कर्म दिने बाको महत्त्व के हुन्छ भन्ने कुरा मैले अहिले जानेन, मैले 83 वर्षको उमेरमा मात्रै आएर जानेँ। म यङ हुने बेलामा, कमाइराखेको बेलामा, काम गरिराखेको बेलामा आफूले आफूलाई महानायक भन्ठान्थेँ, म नै हो कर्ण शाक्य। अहम र अभिमानको जोकमा, स्वाभिमानको नाउँबाट अहम अभिमान गर्दै मैले किताब लेखेँ, मैले 10वटा होटल बनाएँ, मैले यति कमाएँ, मेरो घर छ भनेर फ्याँ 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 गर्दा गर्दा मैले आफूले आफूलाई हराएँ। अब साइडमा बाँच्न बिर्सेँ मैले अभिमानमा बाँच्दा बाँच्दा जब म आजकल म ध्यान गर्छु, एक दिन म ध्यान गर्ने बेलामा मैले आँखा चिम्लेर मनको ऐनामा आफूलाई आफूलाई हेरेँ, या तिमी को कर्ण शाक्य तिमी को भनेर म त यसो यसो भनेको थिएँ। अनि तिमीलाई कसले बनाएको थियो? तिम्रो सफलताको घर यदि 6 तल्ला, 10 तल्ला, 9 10 तल्ला, 12 तल्ला छ भने त्यो 12 तल्लाको घर अराउनु निमित्त त्यही गहिरो जग त हुनु पर्यो नि। जग खोइ, जग त देखिँदैन। जग भने जमिन मुनि मात्रै हुन्छ, घर मात्रै देखिन्छ। मेरो सफलता चाहिँ देख्ने, मलाई जन्माउने मेरो आधार चाहिँ नदेख्ने। अनि त्यहीँबाट मेरो आँखा खोल्यो, त्यो मेरो आमा र बाबु रहेछ। यदि मेरो आमा र बाले मलाई नजन्माइदिएको भए, मलाई यो कर्म नदिइदिएको भए, मलाई यो संस्कार नदिइदिएको भए, म यदि संस्कृति नदिइदिएको भए म कहाँ यति यस्तो हुन सक्छ? म पनि कुनै विदेशमा एउटा नोकर भएर काम गर्थेँ, एउटा नोकर, होइन? तपाईँहरूले विदेशमा बस्ने मान्छेहरू, विदेशमा बस्ने युवा तपाईँहरूको साथी होला, तपाईँको दाजुभाइ होला, तपाईँको कोही इष्टमित्र होला, होइन? उनीहरूको तपाईँहरूले सोच, ओहो क्या भाग्यमानी यार, अमेरिकामा बसिरहेको छ, होइन? हाफ कट्टु ल्याएर, मुजा ल्याएर, जति स्निकर ल्याएर बसिरहेको छ, बियर यसो पिएर फेसबुकमा तस्बिर राखेको छ, मोटरसाइकलमा बसेर यसो सानले बसिरहेको छ, अरूको घर अगाडि बसेर गएको छ। अनि त्यो जम्मै त्यसले त्यसको समस्या के हो, त्यहाँ त्यसको त्यो के हो, त्यो कसैले पनि थाहा हुँदैन। बस त्यहाँ के मात्रै थाहा छ, त्यसले मोटरसाइकल चढेको, होइन, उसको गर्लफ्रेन्डसँग घुमेको, यति मात्रै थाहा। अनि यसमा हामी अब हामी मात्रै युवाहरू मात्रै होइन, बाउबाजे पनि त्यसो भइसक्यो। गाउँमा बाउबाजे पनि हेर पल्लो घरको छोराले कति भइसक्यो, तिमीहरू कुलङ्कार काम टक भनेर गाली गर्थ्यो। यो अहिले विदेशीनुमा युवाहरूको मात्रै होइन, उसको बाउबाजेहरू पनि छ, नबुझेको हुनाले, बुझ्दैन। त्यसैले यदि तपाईँहरूले एउटा खुट्टा उचालेर म पनि विदेशमा बस्छु, म पनि विदेशमा जान्छु, म पनि विदेशमा त्यो गर्छु भनेर भन्नुभयो भने that will be your biggest mistake in your life, biggest mistake in your life. Nepal खतम छ, नेपालमा सक्दैन, सम्भव छैन भन्ने कुरा जुन तपाईँहरूले बिहानदेखि पत्रिकामा, अनलाइनमा, होइन, चिया पसलमा पनि यहाँ खतम छ, चिया पसलमा त्यो हुँदैन, भएन, 5 तारा होटलको सम्मेलनमा यो भएन, त्यो भएन, होइन, राजनीतिज्ञहरू पनि यो भएन, त्यो भएन, यस भएन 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 भन्ने कुरा गर्दा गर्दा तपाईँहरूले के विचार गरेर यो देश सम्भवमा छैन, यो देशमा मेरो भविष्य छैन भनेर सोचेर तपाईँहरूले सपना जुन चाहिँ बुनिराख्नु भएको छ त्यो कहाँ सकिन्छ भने कहिले तपाईँ विचार गर्नुहुन्छ भने just imagine what is happening in Sudan, just imagine what is happening in Gaza, just imagine what is happening in त्यो हाम्रो देशमा शान्ति छ नि यार। यो नेताहरू जतिसुकै काम नलागे पनि तर यिनीहरू अनुशासनमा त बस्छ नि। हाम्रो लालु यादव जस्तो नेता त छैन नि, आफ्नो श्रीमतीलाई मुख्य अतिथि मन्त्री बनाएर त्यो गर्ने मान्छे त छैन नि। अलिअलि घुस खान्छ होला, अलिअलि भ्रष्टाचार गर्छ होला, होइन? भ्रष्टाचार भनेको संसारको सबै ठाउँमा छ। त्यस कारण मैले भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरा भने होइन। यो देशमा अहिले जुन किसिमले हामी शान्तिले बाँचिरहेको छ होइन, अहिले भर्खर माथि चढेर यहाँ आजभन्दा 10 वर्ष पहिले यहाँ आएको किर्तिपुर र अहिले किर्तिपुरमा आसमान जमिन फरक भइसक्यो। त्यहाँभित्र गएपछि मात्रै थाहा भयो यहाँ त सांस्कृतिक संरचनाको निमित्त पुनर्जागरण भइरहेको छ होइन। मानिसहरू जम्मै चाहिँ पुरानो पुरानो कलामा चाहिँ मोह गरिरहेको छ। विकास भनेको समृद्धि भनेको यही त हो नि, समृद्धि भनेको यही होइन। अहिले गाउँ गाउँमा म घुम्छु, राज्यमा गाउँ गाउँमा गाडी लिएर गाउँ गाउँमा घुम्छु। त्यहाँको मध्यमार्ग राजमार्गहरू आजभन्दा 20 वर्ष पहिले 25 वर्ष पहिले म र हामी हर्क गुरुङ हामी सँगै सँगै काम गर्थ्यौँ। त्यो बेला म टिक्क लगाएर म हर्क गुरुङभन्दा 6-7 वर्षको कान्छो राष्ट्रिय योजना आयोग हुनुहुन्छ, म वन विभागमा हुन्थ्यो। अनि डाक्टर साहबले भन्थ्यो, ए डाक्टर साहब कस्तो यो त अभाग्य देशमा जन्मियो यार हामी भन्थ्यौँ। म आफूले आफूले कोस्थेँ के, किन कोस्थेँ? बाटो एक टुक्रा बनाउन गोलले दिनभरि खोटल्नु पर्छ, टङ टङ टङ, ढुङ्गा एक टुक्रा खोल्नुको निम्ति त्यसले। आज गाउँ गाउँमा बाटो पुगिसक्यो, गाउँ गाउँमा बत्ती गइसक्यो, गाउँ गाउँमा पानी गइसक्यो। सबभन्दा ठुलो आधारभूत त्यही हो नि, विकासको सबभन्दा ठुलो आधारभूत त्यही हो नि। हाम्रो गाउँ गाउँमा सहरमा देशमा हार्डवेयर बनिसक्यो, डेभलपमेन्टको हार्डवेयर बनिसक्यो। अब सफ्टवेयर बनाउनु बाँकी छ। सफ्टवेयर राज्यले होइन, सफ्टवेयर तिमीहरूले बनाउने हो, सफ्टवेयर हामीले बनाउने हो। बुझ्नु भएन? सधैँ राज्यलाई मात्रै पोसेर, म राज्यको कुनै मान्छे होइन, म कुनै राजनीतिक पनि होइन, म कुनै कङ्ग्रेस पनि होइन, एमाले पनि होइन, कुनै पनि होइन। म बस म एउटा नागरिक हो, म यो राष्ट्रको नागरिक हो। त्यसैले म देशलाई गाली गर्नु भनेको आकाशमा ठोक्नु हो, त्यो ठोक आफ्नो आफ्नैमा पर्छ। त्यसकारण त्यहाँ सम्भावना के छ त्यो खोज्ने हो हामीले, होइन? हामी अहिले जब हामी विदेशमा जान्छ नि, विदेशमा गएपछि तपाईँ आफ्नो जरा काटेर जानुहुन्छ। तपाईँ जरा भनेको के हो? तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँको यो वातावरण, तपाईँको वासस्थान, तपाईँको आमा, तपाईँको यो सबै तपाईँको जरा हो। जरा काटेर तपाईँ विदेशमा घाँस भएर बाँच्न सक्छ, तर बरपिपल भएर बाँच्न सक्दैन। यदि तपाईँहरूको घाँस भएर बाँच्ने नै हो इच्छा हो भने चोइस is yours, कसैले कसैले रोक्न सक्दैन, होइन। तर मालिक भएर बस्नु पऱ्यो भने नेपाल बाहेक मालिक कहीँ पनि छैन, देश कहीँ पनि। मालिक बन्नको निम्ति तिनवटा आधार चाहिन्छ। मालिक बन्नको निमित्त आमाको न्यानो काख, साथीको साथ, संस्कार र छारेको आधार। त्यो भएपछि भन्छ म्यास्लोज थ्योरीले के भन्छ, सबभन्दा पहिले तपाईँ आफ्नो खानाको निमित्त सोच्छ, मान्छेले खानाको निमित्त सोच्छ, खाना पुगिसकेपछि अनि तपाईँको मान सम्मानको निमित्त खोज्छ, यार मेरो मान सम्मान हुनुपर्ने त्यसमा सोच्छ। अनि अन्तमा गएर तपाईँको चाहिँ सिक्युरिटीको बारेमा, तपाईँको चाहिँ संस्कारको बारेमा सोच्छ। This is what is the Maslow's theory of hierarchy. त्यसैमा अनि उद्यमी बन्ने मान्छेले सधैँ कहिले पनि नकारात्मक सोच मान्छे राख्ने उद्यमी बन्नै सक्दैन, उद्यमी बन्नै सक्दैन। उद्यमी बन्ने मान्छेले सकारात्मक सोच राख्नुपर्छ र सकारात्मक सोच राख्नेले एउटा धारणा छ, एउटा it is a science, it is not just त्यो भनाइको मात्र, भनाइको लागि भनाइको मात्र होइन। It is called the law of attraction. Law of attraction भनेको के हो भने यदि तपाईँले 24 घन्टा म यो गर्छु, म त्यो गर्छु, यो गर्छु, म यो गर्छु, यो गर्छु भन्यो भने तपाईँको यो मेटाफिजिक्स भन्छ, I don't think it is little high. मेटाफिजिक्समा के भन्छ, तपाईँको अणु अणुले काम गर्छ, त्यहाँ तरङ्गले काम गर्छ। तरङ्गले जुन चिज तपाईँ सोच्नुहुन्छ लगातार त्यही कुरा सोचिरहनुहुन्छ भने त्यसले तपाईँले रिजल्ट पाउँछ। That is what is known as law of त्यो।
त्यसकारण उद्यमी, ठुल्ठुलो उद्यमीहरूले सधैँ म गर्न सक्दिनँ भनेर सोच्दै सोच्दैन, म गर्न सक्छु। जब म गर्न सक्छु भनेपछि त्यो गर्ने कसरी भन्ने उसले अवधारणा खोज्छ, सोच खोज्छ, उसले प्रक्रिया खोज्छ, होइन? अनि पछि त्यो खोज्छ। अनि त्यो अर्को म्यास्लोज ल भन्ने छ, यदि तपाईँले सधैँ शङ्का र उपशङ्का मात्रै गर्नुभयो, तपाईँ साथी हो, उसले मलाई छुरा हान्ने हो कि होइन, तपाईँ केही खानुभयो, खान जानुभयो, यसो थाहा कि यसले मेरो पेट पोल्ने हो कि होइन, यो शङ्कै शङ्काले लङ्का दहन गरिदिन्छ। शङ्कै शङ्काले तपाईँको जीवनको भविष्यको लङ्का दहन गरिदिन्छ। त्यस कारण you should know the art of trusting people, art of trusting the fact. जो मान्छेले विश्वासको आधार सम्हाल्न सक्दैन त्यो मान्छे ठुलो मान्छे बन्न सक्दैन। त्यसैले त्यो जो मान्छे एकदम सबै अब जसरी एउटा उद्यमी भयो होइन, म जब होटलको सञ्चालन गरेँ, आजको 60 वर्ष पहिले नेपालमा सबभन्दा पहिले काठमाडौँ गेस्ट हाउस बन्यो। त्यो पनि कहाँ? ठमेलमा, जहाँ स्याल 5 बजे स्याल कराउँछ त्यहाँ, पहिले केही पनि थिएन होइन। 99% अफ the ठमेलवासीको आफ्नो घरमा चर्पी थिएन, बाटो बाटोमा बिहारको रेलवे स्टेसनमा त्यो चर्पी गरेर जस्तो गर्छ। त्योमा मैले होटल सुरु गरेँ होइन, त्योमा होटल सुरु गरेँ। अनि होटल सुरु गर्ने बेलामा मेरो यो सपना थियो, यार यो म माथि जानुपर्छ, यो सपना। अनि मेरो यो बानी के छ भने, तपाईँले पनि यो सिक्नु, प्रश्न गर्नुपर्छ बुवा बाबु, you should know how to ask a question. प्रश्न गर, तर त्यस्तो मात्र प्रश्न गर जुन प्रश्नको उत्तर छ। गुनासो पोख, जहाँ पनि गुनासो पोख्न पाइन्छ। You are a citizen of this country, जहाँ गुनासो पोख्न पाउँछ, गुनासो पोख, तर त्यो गुनासोको विकल्प छ भने समस्या खोट्ला, ए खोट्ला, जहाँ पनि समस्या खोट्ला, यदि त्यहाँ तिमीले समाधान खोज्न सक्छ भने। प्रश्न मात्रै गर्ने, गुनासो मात्रै पोख्ने अनि समस्या मात्रै खोट्लेर त्यो लग्जरी लाइफ हो त्यो। That's a damn bloody luxury, आफ्नो इन्टेलेक्चुअल लग्जरी हो। प्रश्न मात्रै गरेर अधिकार मात्रै खोजेर पुग्दैन। कर्तव्य नगर्ने मान्छेले अधिकार खोज्ने भनेको अधिकार खोज्ने उसको अधिकारै छैन। जो मान्छेले कर्तव्य गर्दैन त्यो मान्छेले अधिकार खोज्नु भनेको, त्यो अधिकार खोज्नु भनेको त्यसको अधिकारै छैन। अधिकार त्यो मान्छेले खोज्न सक्छ जसले कर्तव्य पालना गर्न सक्छ। त्यसैले तिमीहरूले जब प्रश्न गर्छ आफूले आफ्नो प्रश्न, यार के गर्नु पर्यो भने उत्तर त्यहीँबाट निस्किन्छ, त्यही भित्र उत्तर छ, प्रश्नको तल उत्तर छ। प्रश्नको छाया भनेको उत्तर हो, छाया भन्छ नि प्रश्नको छाया। जब अब हामीले नलेखेको मात्रै हुन्छ त्यो। गुनासोको विकल्प छ त्यहाँ, समस्याको समाधान छ। त्यसैले यदि तिमीहरू उद्यमी बन्न चाहन्छ भने समस्यालाई खोज, समस्याबाट भाग्ने होइन। समस्याबाट भागेर जाने मान्छे भगुवा हो, त्यो भगुवा उद्यमी बन्न सक्दैन, भगुवा परजीवी मात्रै बन्न सक्छ। भगुवा will be just a होइन, परजीवी मात्रै बन्न सक्छ, त्यो प्यारासाइट मात्रै बन्न सक्छ, उद्यमी बन्न सक्दैन। उद्यमीले आफ्नो समाधान, आफ्नो समस्याको समाधान खोज्छ। र म त भन्छु होइन, समस्याले भाग्यमानीको ढोकामा मात्र खस्किसाउँछ। जो मान्छे अभाग्य छ, भएन ठिक छ, म बनाउँछु, पर्ने म पर्ने गर्छु होइन, यो सक्छु कि होइन, भाग्यमानीको ढोका मात्रै खस्किसाउँछ। मेरो जीवनको सुरुदेखि अहिलेसम्म समस्याले मलाई पिछा गरेकै छैन। I'm surviving होइन। वन विभागमा काम गरेर गएँ आजको 65 वर्ष पहिले। तिमीहरू जन्मेको पनि छ, तिमीहरूको कतिपय त घरको बुवाहरू पनि जन्मेको थिएन होला। 65 वर्ष पहिले डिएफओ भएर काम गरेँ। त्यो बेला राजमार्ग थिएन, त्यो बेला मलेरिया थिएन। 5 चोटि मलेरिया लाग्यो मलाई होइन। त्यहाँ राष्ट्रिय कुञ्ज खोल्न गएको थिएँ। तपाईँलाई थाहा छ आज चितवनको राष्ट्रिय कुञ्ज त्यो कसले खोल्यो भनेपछि यहाँ कर्ण शाक्य आउनु।
चाहिँ चितवन राख्नु होइन। त्यो गर्ने क्रममा यति मलाई दुःख आयो, 5 चोटि चाहिँ मलाई रेल आयो। त्यति मात्र त्यहाँको गाउँले, त्यहाँ पत्रकारहरूले, पत्रकार यहाँ छैन, पत्रकार त पत्रकारको कुरा कहिले नसुन्नुहोस् है, उहाँ त राम्रो होला, उहाँ हाँसिराख्नु भएको छ। पत्रकारको कुरा सुन्यो भने हामी बाँच्न पनि सक्दैन होइन। मलाई त्यहाँबाट कसो भने भर्खर भर्खर के अरे 24-25 वर्षको यति पसिना पसिना गएर काम गरेँ। त्यहाँबाट मलाई के भन्यो भने असनको न्यार चितवनमा आएर होइन यहाँको चितवनवासीलाई सुकुम्बासी बनाउने भयो र बाघ भालुलाई हुकुमवासी बनाउने भयो भनेर भनेपछि मैले त राति पिट्न आयो कहाँ भाग्ने कहाँ भाग्ने, एउटा मिलिट्रीले मलाई बचाइदियो, त्यही पनि गएँ होइन। त्यही तर मैले कहिले पनि त्यो समस्या मेरो आमालाई मैले भनेन, किनभने म त हामी त 7 पुस्तादेखि साथीहरू व्यापार गर्ने मान्छेहरू, हामी अलिक डराउँ पनि छ, डराउँ पनि छ कि हामी मेरो आमा यो छोड्यो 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 भन्छ। मेरो आमाले जागिर छोर जागिर छोर भन्ला भनेर नै मैले दुःखको कुरा कहिले पनि सुख मात्रै बाँड्ने, दुःख कहिले पनि नबाँड्ने। र आजसम्म पनि मेरो सुख बाँड्न मलाई खुब मनपर्छ, दुःख बाँड्न म सक्दैन। That is the quality. किनभने दुःख नभोगिकन तपाईँ सुख, एउटा कुरा थाहा छ बाउ, दुःखले कथा बोल्छ, सुखले कथा बोल्दैन। जब तिमीलाई भोक लागेको हुन्छ, जब तिमीले प्याज खाएर चाहिँ आहा क्या मिठो प्याज भनेर भन्छ, त्यो चिज बारम्बार जीवन नमरुन्जेलसम्म याद आउँछ। तपाईँ संसारको सबभन्दा सबभन्दा ठुलो होटलमा बस्न जानुहोस्, $1000 तिरेर होइन, ब्रान्डेड लुगा किन्नुहोस्, 5 स्टार होटलमा खान जानुहोस्, त्यो खाउन्जेल याद आउँछ, पछि बिर्सिन्छ। अहिले मलाई कहाँ कहाँ के के मोज गरेँ भन्ने कुरा मलाई याद छैन, तर मेरो दुःख याद छ मलाई, अहिले पनि दुःख याद छ। अनि त्यो दुःख जीवनको अन्तिम कालमा तपाईँको धन बन्छ। दुःखले धन कमाउँछ, दुःख धनीभूत हुन्छ र दुःखले कथा बोल्छ। यदि मैले त्यति दुःख नपाएको भए, त्यति त्यो प्रब्लम नभइदिएको भए सायद म लेखक पनि बन्न सक्दिनँ होला। लेखक के मेरो महल 100 तलाको मेरो महल छ भनेर कोही तपाईँ किन तपाईँ मान्ने? म संसारको सबभन्दा ठुलो रक्सी पिउँछु भनेर तपाईँलाई किन त्यो गर्ने? के मतलब? म धनी भएर तपाईँलाई के मतलब? के मतलब त्यो धनी भएर होइन, के मतलब? त्यसकारण धनीको धनको कथा हुँदैन। त्यो आज मर्छ, आज बाँच्छ, भोलि मर्छ, जीवनभर त्यसले सुख पाउँछ। मरेपछि त्यो मर्यो, मरेपछि त्यो मर्यो। जो मान्छेको मन बोल्छ, जो मान्छेको त्यो हुन्छ, त्यो मरेपछि पनि बाँच्छ। मलाई लाग्छ आज तपाईँहरू करिब 100जना छोराछोरीहरूको बिचमा म बोल्न आइरहेको छु। होइन, मलाई विश्वास छ कमसेकम 40जना मान्छेले मेरो तस्बिर पनि याद गर्छ, तपाईँहरूको मनमा कोर्छ, मेरो मनमा कोर्छ होला होइन। अनि म मरे पनि म तपाईँहरूको मनमा बाँच्न सक्छु नि। That is what is known as जीवन पछिको जीवन भनेको त्यही हो। तपाईँले कमाउने भनेको त्यही हो, जीवन पछिको जीवन। जीवन जथाभावी बाँच्यो, मोजले बाँच्यो, रक्सी खाएर बाँच्यो, यता भएर त्यो बाँच्यो, मान्छे मरेपछि त्यो झिङ्गा भएर मर्छ। धनी जतिसुकै होस् बाबु, त्यो मरेपछि उसको नातिको आँखामा आँसु आउँदैन। म अहिले मेरो नाति छ होइन, म एकदम सिरियस खालको फिलोसफर होइन, तर फिलोसफरमा धेरै अध्ययन गर्छु म। कहिलेकाहीँ मेरो घरमा सब थोक छ, छोराछोरी सबै छ, म भाग्यमानी नै हो। छोराछोरी चाहिँ आफ्नो काम गरिरहेको छ, बिग्रेको छैन होइन। तर त्यो सुख पछिको सुख पनि म हेर्न सक्छु कि कहिलेकाहीँ म नातिलाई, सानो सानो नातिहरू छ 6-7 वर्षको, अनि कहिलेकाहीँ म उनीहरूलाई अँगालो मार्नु मन लाग्छ। बाजेलाई साउभन्दा ब्याल मनपर्छ भने जस्तै छोराभन्दा नातिहरू मनपर्छ होइन। अनि बाबु बाबु यहाँ आऊ, यहाँ आऊ भनेर एकछिन बस्छ, मासु चिप्ले जस्तो भागेर जान्छ होइन। अनि म त अलि मोडर्न स्टाइलको मान्छे, ऊ राज्यलाई सबै थाहा छ, अलि मोडर्न स्टाइलको मान्छे। मेरो छोराछोरीलाई बाबु तिमीहरू आफू आफू बस्न जाऊ, सम्पत्ति अंशमा नभएर छैन, व्यापार अंशमा नभएर छैन, जाऊ तिम्रो आफ्नो फ्रिडम छ, तिमीहरूको स्वास्थ्यसँग कहीँ घुम्न जान मन लाग्यो होला, तिम्रो परिवार घुम्न जाऊ, त्यो आमा बाउको दर किन लिन जाऊ भनेर अलग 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 बसेछ। तर मैले एउटा नियम बनाएको छु, हप्ताको एकचोटि बाउ कहाँ आएर खाना खान आउने, हप्ताको एकचोटि आएर भने बिर्सिन्छ, हप्ताको एकचोटि आउने भने आउँछ होइन। म ठाडै बोल्ने मान्छे बस्छ, एकान्त जति उकुस मुकुस हुन्छ उनीहरूलाई, बाउकहाँ बस्नु उकुस मुकुस हुन्छ। अनि स्वास्नीले यसो गरी हेर्छ, गर्छ, जाउँ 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 है, उनीहरूको कोही पार्टी हुन्छ जाउँ यसो गर्छ होइन। अनि मैले ठाडै भने, मैले एक दिन बुहारीले भने, बुहारी you can go होइन, you have a right to take your family, go, but this is my son, I have a right of him. त्यस कारण मैले जाऊ नभनिकन त्यो जान पाउँदैन, तिमी जानु भए जाऊ होइन, तिमी मेरो कोखबाट जन्मेको पनि होइन, होइन, तिमीहरूले मैले माया गरेको छ होला होइन, त्यो मेरो, तर मेरो छोरा त मेरो होइन, अब बुढो भइसकेँ म, मेरो छोराछोरी कमसेकम हप्ताको एक दिन त छोराहरूसँग कमसेकम 2-3 घन्टा त त्यो गर्न पाउने, म त्यसै ठाडै हुन्छ। अब त्यसो हुँदैन। त्यसले यो सरहरूले भनेको जुन चिज तपाईँको चित्तले मान्दैन त्यो चिज ठाडै भनिहाल्ने, ऊ रिसाउला सिसाउला पाप नगर्ने, कुनै नगर्ने, जुन चिज आफूले मनमा लाग्यो त्यो चिज भनिहाल्ने। सहने मान्छेको धेरै सह भने तपाईँलाई हेपिदिन्छ होइन। परिवारले हेपेर, आफूले जन्माएको सन्तानले हेपेर के बस्ने? त्यसरी आफ्नो परिवार बस्ने बेलामा मन नलागेको कुरा कत्याचार गर्नु भएन होइन। त्यो चिज चाहिँ हामीले भन्नै पर्दो रहेछ। And this how I manage my life. उद्योग सञ्चालन गर्ने बेलामा उद्योग भनेको के हो थाहा छ? उद्योग भनेको सपना हो, तर त्यसो सपना जो विपनामा ढाल्नुपर्ने सपना। त्यसले उद्योग गर्ने मान्छेले सपना र विपनाको तालमेल मिलाउन आउनुपर्छ। सपना मात्रै हेरेर उद्यमी बन्दैन होइन। आकाशको चन्द्रमा टिपेर गर्लफ्रेन्डमा राख्ने सपना हेरेर काम छैन होइन। यो गर्लफ्रेन्डले माया नै गर्छ, तपाईँहरू लभ नै गर्नुहुन्छ भने आकाशको चन्द्रमा टिप्नु पर्दैन, ऊ त्यो गुराँसको फुल मात्र टिपेर राख्यो भने पुग्छ, त्यति भए पुग्छ, चन्द्रमा टिप्नु पर्दैन। बुझ्नु? That's the life, that's the life. त्यसले बाबु यो जीवनमा छ नि, तिमीहरूलाई कसैले पनि बनाउन सक्दैन, तिमीहरूले आफूले आफूलाई त्यो बनाउनु तिमीलाई सकारात्मक सोच चाहिन्छ, सकारात्मक सोच। 7 वर्ष भयो म अभियानमा लागिराखेँ, 8 वर्ष भयो यो लागिराखेँ होइन। गाउँ गाउँ घुम्छु म। आज म 2-3 वर्ष पहिले त पहाड पहाड पनि जान्छ, अब चाहिँ अलिक पहाड जान सक्दैन म। गाउँ गाउँ गयो भने पनि आयोजक साथीहरूलाई हेर्नुहोस् त, मलाई त्यो ठाउँमा मात्रै आयोजना गर्नुहोस् जहाँ मोटरबाट खुरुक्क ओर्ले तपाईँ कहाँ आउनु सक्छ अनि जानु पाऊँ भनेर, नत्र घुमाइदिन्छ कि ओहो दुख्छ। त्यसैले यो चिज चाहिँ गरिरहँदाखेरि, गाउँ गाउँमा गरिरहँदाखेरि म यही कुराहरू जब तपाईँहरूको आँखाले सबै मलाई I'm so happy होइन, म सबैको आँखा हेरिरहेको छु होइन। Your eyes are concentrate on my eyes. मेरो आँखा तपाईँहरूको आँखासित जोडिरहेको छ। तपाईँहरूको आँखासित जोडिरहँदाखेरि, तपाईँको आँखाको सागरमा म पौडिरहँदाखेरि मलाई ऊर्जा आइरहेछ। यदि तपाईँले यताउता हेर्दै गऱ्यो भने म बोल्नै सक्दैन, म बोल्दै बोल्दैन। कतिपय ठाउँमा म गएको छु, I'm sorry, म यहाँ ठाउँमा बोल्न सक्दिनँ, हेलो, म यहाँ ठाउँमा बोल्न सक्दिनँ भनेर गएको छु। म अलिक झोक्की खालको मान्छे, म कुरा गर्दैछु होइन, त्यहाँ यताउता कुरा गर्दै थिएँ र एकचोटि वार्निङ दिएँ, बाबु हेलो, एकचोटि वार्निङ गरेँ, हेर्नुहोस् म चाहिँ कति टाढाबाट तपाईँहरूको निमित्त कुरा गर्न आएको, अनि नगर भनेर भने अब दुई तिनचोटि पनि नभएपछि म चाहिँ भइहाल्यो, अब अर्को बेलामा आउला बाबु, अब तिमीहरूसित अर्को जुन बेला तिमीहरूको मुड आउँछ त्यो बेला म तपाईँहरूसित कुरा गर्न आउँछु भनेर त्यहाँबाट म फर्केँ। तर आज I'm so glad this guy is watching me so much होइन होइन। I can see you are very serious होइन, I can see dreams in your eyes. I tell you very frankly, मेरो आँखा पनि गजबको छ के, बिजनेस एक्युमेन छ मेरो आँखा। आज होटलमा कति मेरो जम्मा होटलमा जम्मा 900 जना स्टाफ काम गर्छ, कसैको नाउँ पनि थाहा छैन, तर उसको आँखा हेरिकन म भन्छु यो मान्छे ठिक छ कि ठिक छैन भनेर आँखा हेरिकन म भन्छु। त्यो तरङ्ग, त्यो वेब गरेर म I see you, सुरुदेखि जुन जुन किसिमको गाह्रो छ, म तिमीलाई यति भनिदिन्छु, म any time when you want to talk with me, when you want to discuss with me, and come to my house. Come to my house. I will talk to you. I will tell you to be an entrepreneur, you need a mentor. सरहरू त हुनै हुन्छ है, सरहरूले त एउटा एकाडेमिक जुन चाहिँ उहाँको आर्टिकल पनि चाहिन्छ, तर साथसाथै तपाईँको चाहिँ जुन चाहिँ एउटा त्यो छ नि, त्यो पनि चाहिन्छ। त्यो मेन्टरबाट गर्ने हो। किन मेरो भोगाइ धेरै छ क्या, मेरो भोगाइ धेरै छ। जुन बेला मेरो 9वटा होटल बनेछ होइन, 9वटा होटलबाट मेरो 22वटा होटल बन्यो। 22वटा होटल बनेपछि मैले के विचार गरेँ भने अब 32वटा कोठा चलिसकेपछि पनि मलाई ब्रेक थ्रु आएन, त्यो पैसाको त्यो आम्दानी त्यति आएन, ब्रेक थ्रु भयो होइन, पैसा आएन। अनि मैले त सबैलाई त हेलो जागिर खान खुवाउन सकेन। मेरो होटलमा काम गर्ने स्टाफहरूलाई काम गर्छ, अनि त्यो बेला पछि अरू ठुल्ठुलो 5 स्टार होटलमा काठमाडौँ गेस्ट हाउसमा काम गर्ने स्टाफ भनेपछि ठुल्ठुलो होटलले पनि हायर गर्ने। अनि म कहाँ ट्रेनिङ जस्तो भयो भए म कहाँ पढाउँछु सिकाउँछु काम गर्छ। 6 महिनापछि अनि कहीँ सोल्टीमा कहीँ अन्नपूर्णमा जान्ला, होटल टिका मैले नजाऊ पनि भन्नु भएन। मेरो त्यो बेलाको तलब 1000 रुपियाँ दिन सक्थ्यो, उसले त 5000 दिन्छ। अब 5000 नखाऊ मेरो 1000 रुपियाँ खाएर बस्छ त मैले भन्नु त मिलेन होइन। यार मैले के गर्ने के गर्ने के गर्ने भनेर सोचेँ। अब त्यो सोच हेर्नुहोस्, के गर्ने के गर्ने भनेर सोचेँ। मैले 3टा काम गरेँ। के थाहा छ? 3टा काम मैले के गरेँ भने सबभन्दा मैले के गरेँ भने यो मेरो होटल सञ्चालन गर्नुको निम्ति कतिजना मान्छे चाहिन्छ? जम्मा चाहिँ त्यो बेला 20जना मान्छे, 20जना मान्छेमा यस्तो मान्छे मैले खोजेँ जो मान्छे बिना म होटल चलाउन सक्दैन। को को त भनेपछि एउटा म्यानेजर, एउटा एकाउन्टेन्ट, एउटा रिसेप्सनिस्ट। त्यो तिनवटा मैले एकजना मात्रै भयो भने मेरो होटल नचल्ने भयो होइन। त्यहाँबाट मैले के भने 3जनालाई मेरो घरमा बोलाएर दाल भात खुवाएँ। तिमी मालिक हुने हो भने तिम्रो काम गर्ने मान्छेलाई सम्मान दिनुपर्छ। घरमा खाएको दाल भात बाबु यो खाएर खुवाउनु। अनि some you have to touch your body, यसलाई बडी ल्याङ्ग्वेज भन्छ। You have to touch with your staff. बोल्न नसक्ने भएपछि एकचोटि स्पर्शले ऊ तपाईँ तिम्रो मान्छे भइदिन्छ, बडी ल्याङ्ग्वेज होइन, अँगालो मारेर दिन्छ। त्यहाँबाट आएर मैले के भन्नु, ए म्यानेजर साहब हेर्नुहोस् न, अब हामीले अब होटललाई अलिक अगाडि बढाउँ, पैसा दिन सक्दैन भनेर त भनेन मैले, त्यो त भन्नु भएन। अब चाहिँ हेर्नुहोस् न, यो त होटल अगाडि बढाउनु पऱ्यो, यसो गर्नुहोस् न, अब तपाईँले धेरै पैसा त म दिन सकिरहेको छैन, पछि ठुलो भएपछि पछि दिउँला। एउटा चिज तपाईँले के गर्नुहोस् भने होइन, तपाईँले यहाँ एउटा पसल राख्नुहोस्। त्यो बेला त्यो हाम्रो आजको 1970को अहिलेको कुरा हो। पोस्ट अफिसको टिकट हुन्छ नि, टिकट टुरिस्टले खुब किन्थ्यो त्यो टिकट, हाम्रो त्यो खाममा राखेर टिप्ने। अनि त्यो उनीहरूले पोस्ट अफिसमा गएर लिन जानुपर्छ। अनि तिमीले पोस्ट अफिसको टिकट राख होइन, साबुन राख, टुथपेस्ट राख होइन, अब के के टुरिस्टले के के जम्मै राख। अनि त्यहाँ डबल प्राइसमा तिमी बेच, तिमी त्यो जम्मै तिम्रो तर मलाई बाल तिमीले तिर्नु पऱ्यो, त्यो जम्मै तिर्नु भनेपछि हो र सर गरौँ त सर भनेर भन्छ। ल तिमीलाई त्यो गर्नुको निमित्त मैले त्यो बेला 10,000 रुपियाँ मेरो एडभान्स भयो, तपाईँले इन्ट्रेस्ट पनि तिर्नु पर्दैन, कमाइसके मलाई त्यहाँदेखि 10,000 बिस्तारै बिस्तारै फर्काउनुहोस् भने त्यो हुन्छ भने। अनि अर्को एकाउन्टेन्ट त्यो पनि चाहियो मलाई होइन, एकाउन्टेन्ट त्यो पनि। अनि त्यसलाई मैले एकाउन्ट साहब हेर्नुहोस् यसो, अथवा एकाउन्टमा दिनभर काम गर्दा त्यो 10,000 5,000 जान्छ। मैले उसलाई के भनेँ भने तपाईँले म 20वटा साइकल किनिदिन्छु, साइकल रेली साइकल त्यो बेला 900 1000 रुपियाँमा साइकल किन्न पाउँछ, 20-22वटा साइकल किनिदिन्छु, त्यो साइकल तपाईँकै नाउँमा, कमाइसकेपछि मलाई पैसा दिनुहोस्। अनि त्यो टुरिस्टलाई घुम्नुको निमित्त त्यो बेला साइकलको खुब सोख, साइकल लिएर घुम्ने, अनि त्यो साइकल दिनुहोस् भनेपछि ओहो हुन्छ हुन्छ सर हुन्छ हुन्छ भन्यो। अनि चाहिँ त्यो के मेरो रिसेप्सनिस्ट, मैले रिसेप्सनिस्ट के भन्यो भने ए बाबु हेर, अब तिमीले जब पर्यटकहरू आउँछ अरे चेकिङ गर्ने बेलामा त्यो नेपालको बारेमा सबै कुरा बदल्यो, अलि अध्ययन गर, स्वयम्भू कस्तो, त्यो कस्तो, यहाँ कस्तो, कहाँ कहाँ के के जानुपर्छ होइन, चाकु बनाउने ठाउँ कहाँ कस्तो छ, नाङ्लो बनाउने ठाउँ कहाँ कस्तो छ, मन्दिर मात्र होइन हाम्रो साङ्ग्रिलाहरू त्यो त्यहाँ मजाको। अनि उसले पनि हुन्छ सर हुन्छ भन्यो। अनि त्यहाँबाट आएको, अनि तिमीले ट्याक्सी एरेन्ज गरिदियो, ट्याक्सीको पैसा तिम्रो 20% तिम्रो कमिसन खाऊ सर, यो दिनुपर्छ, काम पनि दिने होइन। त्यो तिनवटा गरेको त उनीहरूले यति पैसा कमाइदियो कि 5-4 होटलले पनि किन्न सकेन। अनि मेरो एकाउन्टेन्ट त बिहान 6 बजेदेखि आउँछ, 10 बजे आउनुमा, किन उसलाई साइकल दिनुपर्छ, त्यसलाई त साइकल दिनु परेन। साइकल चढेर राति आएपछि फेरि त्यो रातिसम्म बस्नु पऱ्यो। मलाई त फ्री सर त अनि तल। This is the trick of a business. त्यसैले मैले भनेको सपना र विपनाको तालमेल मिलाउने होइन। सपना नहेरिकन उद्योग र व्यापार हुन सक्दैन। अहिले दुई चार पैसा कमाउन अमेरिकामा यहाँबाट जाने मान्छे 99% युवा, अधिकांश त सर्भिस सफा गर्छ, म भन्न चाहन्न होइन। अरू इन्डियनको रेस्टुरेन्टमा भाँडा माझ्न जान्छ, इन्डियनको रेस्टुरेन्टमा। जब हामी नेपाली विदेशमा जान्छौँ त्यो सेकेन्ड क्लास सिटिजन होइन, फिफ्थ क्लासको सिटिजन हुन्छ। पहिलो अमेरिकन हुन्छ, दोस्रो ग्रिक र इटालियन हुन्छ, तेस्रो सुडानिज र साउथ अमेरिकन हुन्छ, अनि इन्डियन हुन्छ, अनि पछि मात्रै नेपाल, बङ्गलादेश र पाकिस्तानी। यहाँ खेली खेली खाएर बसेको, आमाको काखमा टाउको राखेर रोएर हाँसेर बढेको जीवन त्यो होइन। त्यहाँ विदेशमा गएर नोकरी बस्न जाने। यहाँ चिज हामीले गर्न सक्यौँ भने अहिले हाम्रो सम्भावना यति छ। सबैले हामीले आफूलाई देशमा हामी गरिब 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 भनेर भन्छ, मेरो देश त गरिब, मेरो देश त सानो भनेर भन्छ। हामी गरिब होइन, म सधैँ भन्छु, हामी मूर्ख हो, मूर्ख। माल पाएर चाल नपाउने मूर्ख र स्रोत र साधन भएर व्यवस्थापन गर्न नसक्ने मूर्ख। भगवान्ले हामीलाई छप्पर फारेर दिएको छ। तपाईँहरूले त अहिले अध्ययन गरिराख्नु, म त वन विज्ञ हो होइन। वनको र कल्चर र त्यो बारे कुरा गर्ने हो भने, हाम्रो कल्चर र त्यो कुरा गर्ने हो भने हाम्रो जस्तो धनी देश अरू संसारमा कहीँ पनि छैन। We have the highest mountain in the world. We have the deepest gorge in the world, which is Kaligandaki. Kaligandaki भनेको नाउँ तपाईँले सुन्नु मात्रै भएको छ होला। कालीगण्डकी भनेको संसारको त्यस्तो एउटा प्रिहिस्टोरिक नदी हो जुन हिमालभन्दा पुरानो। कालीगण्डकी नदी भनेको हिमालभन्दा पुरानो। हिमाल भनेको समुद्रबाट माथि आएको, त्योबाट माथि कालीगण्डकी त्योभन्दा पहिलेको पुरानो हो। त्यसैले कालीगण्डकीमा फसल्सहरू भएको कारण, समुद्रबाट आएको फसल्सहरू भएको कारणले हो। अनि Kaligandaki is the dividing ecological line between the eastern Himalaya and western Himalaya. त्यो हामीले थाहा नै छैन होइन। हिमाल भनेको के हो? What is Himal? त्यो माछापुच्छ्रे मात्रै हो र हिमाल? Himal is the ecological laboratory of the world, ecological laboratory of the eastern part of the world, which can control the global climate, which can control the everything control. Himalaya बोकेको देश कसै कहिले गरिब हुन सक्छ? हिमालय बोकेको देश गरिब हुन सक्छ? संसारको सबभन्दा बढी हाइड्रो पावर त छँदैछ। त्योभन्दा पनि त्यसलाई अर्को भन्छ इकोलोजिकल ल्यान्डस्केप। इकोलोजिकल ल्यान्डस्केप भनेको हाइएस्ट माउन्टेनबाट डिपेस्ट गर्जमा पुगेको हुनाले त्यो जुन चाहिँ क्लाइमेटिक कन्डिसनले गर्दाखेरि त्यहाँको जैविक विविधतामा फरक पर्छ, जैविक विविधता फरक पर्छ होइन। त्यो जैविक विविधताको कारणले हाम्रो देशमा, हाम्रो अहिलेको देशमा संसारको कुनै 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 पनि ठाउँमा उब्जने फलफुल र संसारको कुनै पनि ठाउँमा फुल्ने तरकारी हाम्रो नेपालमा पाउँछ। हामीले अध्ययनै नगरेको हाम्रो रिसोर्सेस, हाम्रो हिमालय भनेको it is the second Amazon of the world, it is just like Amazon. त्यहाँ के छ भन्ने कुरा हाम्रो हिमाल, हाम्रो पुरुषको कुरा हामीलाई 38% पनि हामीलाई थाहा छैन त्यहाँभित्र के लुकेको छ। हाम्रो सबभन्दा ठुलो कमजोरी भनेको, हामी नेपालीको सबभन्दा ठुलो कमजोरी भनेको हामीले आफूले आफूलाई हेर्न जान्दैन।
हामीलाई अरूलाई मात्रै हेरेर अमेरिका वाह क्या महँगो, क्या राम्रो, अस्ट्रेलिया वाह त्यो कस्तो राम्रो, त्यो कस्तो राम्रो, तर आफ्नो आफ्नो देशलाई हेर्न सकेन। हाम्रो पहाड र हिमाल भनेको त्यो ढुङ्गाको ढिक्का मात्र होइन, त्यसको चार मुख हुन्छ हिमाल र पहाडको, एउटा पूर्वको मुख, एउटा पश्चिमको मुख, एउटा उत्तरको मुख, एउटा दक्षिणको मुख। हरेक चारवटा मुख पहाड र हिमालको मुखमा सूर्यको किरणको डाइमेन्सनले यसै आउँदाखेरि अर्कै क्लाइमेटिक कन्डिसन, यसै आउँदाखेरि अर्कै कन्डिसन, यसो आउँदाखेरि अर्कै कन्डिसन, जम्मा 7 क्लाइमेटिक कन्डिसनले त्यो हिमाल र पहाडभित्रको कुना कुना काप्चा काप्चामा इकोसिस्टम डेभलप गर्छ। त्यसैले रामायणको कालमा लक्ष्मणलाई मर्ने बेलामा हिमाल बोकेर ल्याऊ, किन हिमाल भनेको त्यस्तो छ। यहाँ यार्चा गुम्बा छ, एक तोलाको चाहिँ लाखौँ लाख पर्छ, 5 औँले छ, कुची च्याउ छ, त्यो त अहिले बुझेको। यो त अमेरिकाको केटा आउँछ नेपाल घुम्न, युनिभर्सिटीको केटा कटुला हिप्पी जसो आउँछ। आजभन्दा 75 वर्ष पहिले काठमाडौँ गेस्ट हाउस बसेको थियो। अनि मैले सोधेको थिएँ, म पनि उति त्यही वर्षको, what are doing भन्यो, त्यो I'm going to trekking भन्यो, वेयर भन्यो, रोल्पा भन्यो। रोल्पा मैले आफूले नै सुनेको छैन, डोल्पा मात्रै सुनेको छु, रोल्पा त सुनेकै छैन। वेयर is Rolpa भनेको, रोल्पा is this भन्यो। रोल्पा गएछ, फर्केर आएको, त्यहाँ टेक्सस ब्याकेटा भन्ने रुख छ। अब टेक्सस ब्याकेटमा रुख कहाँ? म वन विभागको मान्छे, मलाई पनि थाहा छैन कि टेक्सस ब्याकेटा भन्ने रुख कस्तो हुन्छ। टेक्सस ब्याकेटा भनेको एउटा सल्लो जसो हुन्छ, हिमालको माथि मात्रै पाउँछ होइन, 18,000 16,000 फिटदेखि माथि पाउँछ। त्यहाँबाट गम निस्किन्छ। ठाकुर आइरहेछ नि, ठाकुराले के भन्छ, होइन गम जसो निस्किन्छ नि, त्यो निस्किन्छ नि होइन। त्योबाट उसले अमेरिकामा लिएर गएर त्यो त एमआइटीको चाहिँ स्टुडेन्ट रहेछ, त्यसलाई अध्ययन गर्दाखेरि त्यहाँबाट के पायो त्यसले, त्यहाँबाट क्यान्सरको लागि उपचार गर्ने ट्याक्सोल भन्ने केमिकल पाएछ। हेर्नुहोस् त, अनि त्यसले त्यहाँको त्यो लिएर ट्याक्सोल पायो, त्यसले प्याटेन्ट गर्यो। अहिले त्यो केटा अरबपति छ। विदेशको मान्छे नेपालमा आएर खोजखाज गरेर अरबपति बन्छ। अनि हामी चाहिँ गर्व, हामीसित पहाड छ, हामीसित त्यो सबै मात्र गरेर हामी भरिया मात्रै काम गर्छ, उनीहरू भारी मात्रै बोक्छ। कसलाई गाली गर्ने होइन? नेपालको 99% अफ the किताब बुक सबै विदेशी लेखेको छ। बर्ड्स अफ नेपाल बब फ्लेमिङले, फरेस्ट अफ नेपाल स्टेन्टनले, कुमारी अफ नेपाल म्यारी लोरीले होइन, हाम्रो त्यो यस्तो टोनी जोनले, टोनी हेगनले यो सब किताब लेख्यो। गुरुङ अफ नेपाल एउटा विदेशीले, हामी के लेख्छ, त्यो चोर हो त्यो, अनि कान्तिपुरमा आर्टिकल आउँछ, त्यो चोर, त्यो घुस्या, त्यो भयो, हो कि होइन, हल्लै हल्ला के भनेको छ, के भनेको छ होइन, हो कि होइन। अब हामी पनि हल्लामा रमाउने, हल्ला पनि कस्तो, हावा चलेर हल्लाउने हल्ला पाठ होइन, गएर हावा हल्लाइदिन्छ। त्यो हल्लामा हामीहरूमा ल चोर चोर फटा फटा भन्यो, हो कि होइन। अनि हामीले अब मैले गर्न सके मेरो बाजे बाराजुको नाउँ के भनेर सोध्नलाई फादर लकको किताब पढाउनु पर्ने, कर्ण शाक्यको बाजेको नाउँ के भनेर फादर लकले। यो त मैले यति कति छ कति छ। अनि हामी जम्मै मसलदार जम्मै दुबईमा अरब जस्तीमा उनीहरूले खर्च बनायो। मेरो भुइँचालो लाग्ने बेला मेरो होटल बनाउनुको निमित्त भुइँचालोमा मेरो काठमाडौँ गेस्ट हाउस चर्क्यो। त्यो बनाउनुको निमित्त सर बाई गड एकजना नेपाली काम गर्ने मान्छे छैन। बनाउनु पऱ्यो, चर्किसक्यो बनाउने होइन, पैसा पनि नभएको काम गर्ने मान्छे छैन, काम गर्ने मान्छे छैन। गएर पटनामा गएर त्यहाँ त्यो ठेकेदारलाई भनेर 100जना मान्छे त्यहाँ ट्रकमा राखेर बोकाएर आफ्नो होटल बनायो। हाम्रो देश विदेशीले बनाउने अनि अर्कोको देश हाम्रो नेपालीले बनाउने, अनि त्यहीँबाट फेरि गाली गर्न पाउने, यो भएन त्यो भएन त्यो भएन। एउटा there is a book called Fall of Roman Empire, Fall of Babylon भन्ने।
ब्याबिलोन भन्ने एउटा देशमा यस्तै असाध्यै समृद्ध, तर त्यो देशमा नागरिकहरू यति भयो कि खतमै भयो त्यो भने जस्तै आजको 8 वर्ष पहिले मैले व्यापारबाट मैले छोडेँ, ल पुग्यो भने व्यापार गर्न छोडेँ, I want to retire. 75 वर्षमा हजुर व्यापार नगरी रिटायर हुनु खोजेँ। अब रिटायर त हुने, गर्ने के? देख्नु चञ्चल चञ्चल मन होइन, यो मेचमा न्यानो चाक राखेर बस्नै सक्दैन, फुट फुट उठ्नु सक्छ। अहिले त कहीँ त जानुपर्ने, अब कसरी बस्ने? अब 75 वर्ष भयो, एक दुई वर्ष त म मर्दैन होला, 85 त म हाँक्छु हाँक्छु, 10 वर्ष त म बाँच्छु बाँच्छु, या 15-20 वर्ष बाँच्छु। त्यो 10-15 वर्ष के गरी बाँच्ने म, होइन? सास मात्रै फेरेर लास भएर बाँच्ने म सक्दैन, सास मात्रै फेरेर लास भन्न सक्दैन। म केही चिज गरेर बाँच्छु, गर्ने के, गर्ने के ल भने त्यहीँबाट मैले सोचेँ। त्यसकारण सोचको कथा कहाँबाट आयो भन्ने कुरा, त्यसलाई प्रश्न गर्ने के आफूलाई, you ask the question then you will find the solution, you find answer. मैले सोचेँ के गर्ने रे, अब त्यसै मात्रै बस्नै सक्दैन, किताब मात्रै हेरेर पनि बस्नु, म केही गरौँ केही गरौँ केही गरौँ, जीवनमा केही अलग फरक र मौलिक काम गरेर म मर्न चाहन्छु। I want to die with some kind of purposeful life, केही चिज गरेर म मर्न चाहन्छु। मैले सबभन्दा पहिले मैले देश हेरेँ, यो देश कहाँ कसो छ होइन। एक ताक त म विदेशमा पनि जाउँ कि जस्तो लाग्यो। त्यो मेरो श्रीमती त्यो अमेरिकाको श्रीमती हो। मैले सर, मैले बिहा गर्ने बेलामा मेरो श्रीमती मेरो दोस्रो बिहा। ल अहिले अलिक एउटा सानो कुरा पनि थपिदिउँ, समस्या आएपछि समाधान कहाँ हुन्छ भन्ने कुरा होइन। मैले कमाएँ, म सधैँ भन्ने गर्छु के, स्कुलमा खेल्ने सोख, कलेजमा प्रेम गर्ने सोख होइन, 30 नाग्नुभन्दा पहिले आफूले आफूलाई जन्माउने सोख। आफूले आफूलाई जन्माउने भनेको मानिस दुईचोटि जन्मिन्छ, एउटा आमाको काखबाट जन्मिन्छ, अर्को भनेको आफूले आफूलाई जन्माउने हो। What you want to be, what I want to be, मेरो पर्पस इन लाइफ के, what I want to be, कुन काम गर्दाखेरि मलाई म सुशील हाल्न सक्छु, सुशील हाल्न सक्छु, कुन काम गर्दाखेरि मलाई आनन्द आउँछ, त्यो काम खोज्ने, त्यसलाई पेसा बनाउने। जब तपाईँले आफ्नो पेसा बनाउँछ, when you put your passion in your profession, then your profession become an art. त्यो कला हुन्छ त्यो, बुझ्नु भएन? Then you create something. Entrepreneurship, innovation and creation, त्यो गर्न सकिन्छ होइन। अनि त्यो मैले देश पऱ्यो, देश यस्तो पनि छ, भगवान् बुद्धको यहीँ जन्मेको, संसारको सबभन्दा बढी बुद्धिस्ट आइकन्सहरू नेपाल क्योटोपछि नेपालमा छ। We have the largest concentration of the Buddhist icon in the world after Kyoto. We have the largest number of monasteries in every top of the mountain. काठमाडौँभित्र 8वटा विश्व सम्पदा स्थलहरू छ। अरू देशमा एउटा विश्व सम्पदा स्थलबाट अर्को विश्व सम्पदा स्थल जानुको निमित्त 18 घन्टा रेल चढ्नुपर्छ। हामी कहाँ बिहान साइकल लिएर स्वयम्भूदेखि तल घुम्यो भने लन्च खान घरमा आइपुग्न सक्छ। हाम्रो प्रकृतिले, हाम्रो भगवान्ले हाम्रो प्रकृति बनाइदियो। त्यो प्रकृतिभित्र हाम्रो बाउबाजेले झरझराउँदो कलात्मक संस्कृति दियो, बहाल बैस। त्यो संस्कृति हामीले अध्ययन गरेकै छैन। त्यसैले न्युयोर्क एसियाले के भन्छ भने Nepal is the future of the Asian past. Nepal एउटा मात्रै बाँकी छ, the future of the Asian past भनेर राखेको छ। त्यस कारण यहाँको सम्पदाहरू अरू देशको जस्तो होइन, हाम्रो सम्पदाहरू अरू देशको जस्तो होइन। स्वयम्भूमा त्यो सम्पदा हो, तर स्वयम्भूमा भित्र पसेर it's a life, त्यो स्वयम्भूले सास फेर्छ, मान्छे आँखा चिम्लेर प्रार्थना गर्छ, धुप बाल्छ, घन्टी बजाउँछ। त्यो आस्थाको त्यो कति छ त्यहाँ। It's a living heritage. अनि अरू देशको डेड मोनुमेन्ट, त्यो मोनुमेन्ट मात्रै हो, त्यो हाम्रो लिभिङ हेरिटेज हो। त्यसैले हाम्रो देशमा पर्यटकहरू किन आउँछ? तीन कारणले आउँछ। एउटा कल्चर, एउटा नेचर, एउटा ह्युमन फ्याक्टर। ह्युमन फ्याक्टर भनेको हामी मान्छेमा, हामी नेपाली वास्तवमा संस्कारी र मनकारी हो। कहाँ कुन बेला कुन कालखण्डमा हामीलाई यति दुष्ट बनाइदियो त्यो म भन्न पनि चाहन्न, म सोच्न पनि चाहन्न। अन्यथा हामी मनकारी, संस्कारी, धर्मप्रति आस्था राख्ने, आफ्नो संस्थामा बाँच्न चाहने ठाउँमा त्यही कारणले आज यो देश स्वर्गभन्दा कम छैन। आज पनि स्वर्गभन्दा कम छैन। हाम्रो देश खत्तम छैन बाबा, खत्तम छैन। अरू देशको कम्पेरिजनमा काठमाडौँ आउन साथ एयर कन्डिसनै चाहिँदैन। ल कहाँ एयर कन्डिसन छ? पसिना आएको छैन, जाडोमा हिउँ पग्लिँदैन, हिउँ आउँदैन। यसो संसार होइन भनेको त्यो देशमा। अनि हामी अनि त्यहाँ त्यो अध्ययन गरेपछि अनि मैले के भने, हामी नेपाल, हामी मानिसहरूको अध्ययन गरेँ। यसो हेरे देश गरिब गरिब भन्छ, देश गरिब गरिब भनेर नेताले पनि भाषण गर्छ, बौद्धिक व्यक्तिले भाषण गर्छ, लेखकले पनि लेख्छ, हाम्रो देश गरिब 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 भनेर होइन। त्यो गरिब उनीहरूको कुरा सुन्दा सुन्दा हामीलाई त्यो ग्लानी आइसक्यो कि साँच्चै म गरिबै हो यार भनेर ग्लानी आइसक्यो। तर त्यो हाम्रो गरिबीभित्र त त्यहाँ त अपार त्यो रहेछ। हामी नेपाली मान्छे भनेको यति हाँसो राम्रो छ हाम्रो ह्युमन फ्याक्टर भने नि। किन why you know, जब संसारमा 196वटा देश छ, 196वटा देश छ, 196वटा देशमा हामी कसैलाई सबै नाउँ थाहा छैन। तर नेपाल हामी सानो भन्छ, हेप्छ। संसारको 10वटा मुलुकमध्ये जीवनमा जानै पर्ने मस्ट भिजिट कन्ट्री भनेर लिस्टेड छ। या this is not a joke. यो country is listed in the top 10 in the world which is must visit country before you die. त्योबाट हेर्ने हो हामी नेपाल कति धनी छ भनेर होइन। हामीले ल गरिबी छ भने ल भनौँ एक पऱ्यो, यो आदर्श कुरा भनौँ। अनि यसो गाउँ गाउँ घुमेको, या गरिब कहाँ छ मेरो देश? गाउँ गाउँको लुम्बिनीको गाउँमा गएँ होइन, जोमसोमको गाउँमा गएँ, एउटा पसलपछि अर्को पसल, अर्को पसल पसल, सुन पसल, सुन पसल। एउटा पसलमा 10 10 15 15 20 20वटा सुनको सिक्री राखेको छ। एउटा सिक्रीको 2-3 लाख पर्छ। यदि त्यो 2-3 लाखको सिक्री किन्न नसक्ने ग्राहक नभइदिएको भए त्यो पसल त्यहाँ हुनै हुँदैन। त्यहाँबाट के अनुमान गर्न सक्छ भने ए नेपालमा लाखौँ लाखको सुनको सिक्री लगाउन सक्ने मान्छे पो रहेछ यार, how can my country will be poor होइन। यहाँ काठमाडौँमा हेऱ्यो भने चामल पसलभन्दा गाडी पसल धेरै छ। हरेक ठाउँमा गाडी त्यो गाडी पसल होइन। न्यु रोडमा पहिले होइन, तिम्रो सानो होला बाबु, हामी न्यु रोडमा आज 10 वर्ष पहिले, 10-15 वर्ष पहिले मात्रै थियो। त्यहाँ के थियो? गुटपाक बेच्थ्यो होइन बहिनी, पुरानो घडी मर्मत गर्थ्यो र कागजहरू बेच्थ्यो। अहिले एक एक पसलमा करोडौँ करोडको जवाहर पसल छ। त्यो जवाहर किन्ने मान्छे भएको हुनाले पो त्यो चल्ने भएपछि नेपाली धनी भइसक्यो, लखपति होइन करोडपति भइसक्यो। तर मेरो देश गरिब हो, जनता धनी भयो तर मेरो देश गरिब हो, जनता शिक्षित भयो। 2013 सालमा मैले यो संस्थान दिल्लीमा जम्मा 333 जना मान्छे मात्रै थियो मेरो यो संस्थान दिल्लीमा। अहिले लाखौँ लाख छ, लाखौँ लाख पढ्यो, कलेज पढ्यो, उनीहरू आफ्नो आमाको आफ्नो बाउको सम्पत्ति खर्चिएर डाक्टर बन्यो, इन्जिनियर बन्यो, बन्नलाई त बन्यो। तर डाक्टर इन्जिनियर सब कहाँ छ? अमेरिकामा। अस्ति सिकागो गएको म आज 3-4 महिना पहिले सिकागो गएको, सिकागोमा एउटा कार्यक्रममा गएको, you will be surprise हजुर, 237 doctors, Nepali doctors were working in Chicago. Chicago भनेको हाफ अफ the Kathmandu. यार हामी कहाँ करोडौँ करोडौँ करोड खर्च गरेर डाक्टर बन्छ, त्यो डाक्टर फल दिने बेलामा अमेरिकामा फल दिन जान्छ। धनी देश धनी, गरिब देश गरिब। अनि हाम्रो ल पत्रकार सरलाई म एउटा भन्छु, एउटा कुरा आज तपाईँले एउटा के लेख्नुहोस् भने पत्रकार सर, कोही तपाईँहरू नरिसाउनुहोस् है। अहिले स्कुल र कलेजमा पढाउने पाठ्यक्रमै कस्तो, विदेशमा जागिर कसरी खाने, विदेशमा हामीले कुन ठाउँमा कुन कलेजमा भाग लिन सक्ने, हाम्रो ओरिएन्टेसन, करिकुलमको ओरिएन्टेसन नै यस्तो भइसक्यो कि त्यो मान्छे नेपालमा होइन विदेशमा कसरी बस्ने भन्ने त्यो चिज छ। नम्बर 1 त्यो चिज हट्नु पर्यो। हामी पढ्ने बेलामा नैतिक शिक्षा पढ्थ्यौँ, अहिले नैतिक शिक्षा छैन। नैतिक शिक्षा नभएपछि अहिलेको एजुकेसनले मान्छेलाई सफल त बनाउँछ, तर सफल मान्छे भएर पुग्दैन, असल बन्नुपर्छ। जब असल र सफल मिल्छ अनि पछि मात्र रियल सफल हो त्यो। अहिले असल बन्छ, असफल हो। सफल मान्छे स्वार्थी हुन्छ, त्यो सधैँ स्वार्थी हुन्छ। त्यो जुन बेलासम्म असलको एलिमेन्ट त्यो सफलताभित्र पस्दैन त्यो मान्छे त्यो हुँदैन। त्यसैले म भन्छु यो देश, बाबु यो देश कसैले बिगारेको होइन, यो देश तिमीहरूले बिगारेको हो। सरले पनि हामी सबले बिगारेको, मैले बिगारेको हो। हामी कस्तो मान्छे, अरूले गर्नुपर्ने कुरा सब थाहा छ हामीलाई। अरूले के के गर्नुपर्छ, योले गर्नुपर्छ, छिमेकीले यो गर्नुपर्छ, पुलिसले यो गर्नुपर्छ, सिडिओले यो गर्नुपर्छ, मन्त्रीले यो गर्नुपर्छ, पत्रकारले यो गर्नुपर्छ, यो गर्नु सब थाहा छ। तर गर्न सक्ने के गर्नुपर्छ, गर्न सक्ने थाहा छैन। जब मैले मेरो कर्तव्य, जब मैले मेरो के गर्नुपर्छ र पर्दैन भन्ने कुरा थाहा छैन, त्यो बेलासम्म यो देश कसरी बन्छ, कसरी बन्छ? राजाको टाइममा रैती प्रजा भयो होइन, प्रजातन्त्र आएपछि त्यो रैती प्रजा भयो, प्रजातन्त्र आएपछि त्यो प्रजा जनता भयो। तर म ग्यारेन्टीका साथ भन्छु सर, हामी ग्यारेन्टीका साथ भन्छु, हामी जनता त भयो, नागरिक भएको छैन। नागरिक प्रमाणपत्र म छ, मेरो खल्तीमा छ, तर म नागरिक प्रमाणपत्र हो होइन, मलाई आफूले प्रश्न गर्नु, म नागरिक भएको। नागरिक कुन बेला हुन्छ? जब उसले अर्काको आँखाबाट हेर्न सक्छ। नागरिक कुन बेला हुन्छ? जब उसले अर्काको कानबाट सुन्न सक्छ। र नागरिक त्यो बेला बन्छ जब अर्काले अर्काको मनबाट मनन गर्न सक्छ, अनि पछि मात्रै नागरिक हुन्छ। स्विजरल्यान्डमा पुलिसै छैन, किन? त्यहाँ हरेकले आफूले के गर्नुपर्छ भन्ने कुरो थाहा छ, त्यहाँ पुलिसको आवश्यकतै छैन। नर्वेमा कोर्ट छ, केसै छैन। हाम्रो चारखा प्रान्तमा गयो भने 4 लाख मुद्दा पेन्डिङ परेर बसिरहेको छ। त्यो 4 लाख मुद्दामा सबै त्योबाट त्यो दुईवटा सबै त हो नि। त्यसैले सकारात्मक सोच हामीले त्यहाँबाट किन त्यो गऱ्यो भने यो एउटा अत्यावश्यक मानिसलाई नभई नहुने, राम्रोलाई कसरी राम्रो भन्ने। ईर्ष्या र जलनले तपाईँहरू नजल्नुहोस्। ईर्ष्या र जलन भनेको विष हो, पोइजन, it's a poison. जब तपाईँ मनमा पोइजन पकाउँछ नि, ईर्ष्या त आउँछ, जलन हुन्छ, अनि तपाईँ ईर्ष्या र जलन मिलेपछि तपाईँको मनभित्र पोइजन बन्छ। जुन प्लेटमा पोइजन बन्छ सबभन्दा पहिले त्यही प्लेटले प्वाल पारिदिन्छ, होइन सर? जब हामी पोइजन बनाउँछ नि प्लेटमा मर्करी सर्करी राखेर एसिड राखेर अरूलाई त्यो युज गर्नु भने त्यो प्लेटै प्वाल पर्छ। त्यसले जब हामी अरूलाई ईर्ष्या गर्छ, बिख बमन गर्छ, त्यो बेला आफ्नै मनलाई प्वाल पारिदिन्छ। संसारमा 5% जन्मजात नकारात्मक हुन्छ। ऊ नकारात्मक जन्म्यो, नकारात्मक गरेर मर्ने बेलामा ऊ गरेर मर्छ। त्यो नकारात्मक होइन, त्यो हाँस्नै जान्दैन त्यो। अनि 15% मान्छे जन्मजात सकारात्मक, you are definitely सकारात्मक, यति त म भन्छु। अनि सकारात्मक, अनि 80% बाँकी छ नि। 80% भनेको के हो भने लह लहमा लाग्ने 5। त्यसैले विकसित मुलुकमा 15% सकारात्मक मान्छेले 80%लाई त्यो गरेर सकारात्मक बनाइदिन्छ, अनि 95% सकारात्मक बन्छ। अविकसित मुलुकमा, असभ्य मुलुकमा त्यो 5% जन्मजात नकारात्मक मान्छेले 80%लाई नकारात्मक बनाइदिन्छ अनि मेजर पपुलेसन is नकारात्मक। This is the fact, this is the world डेमोग्राफीको fact हो यो। त्यसैले अरू 80%लाई हामी सम्हाल्न सक्छ कि सक्दैन मलाई थाहा छैन बाबु, होइन? तर कोसिस गर्ने हो, म पनि कोसिस गरिरहेको छु, हामी पनि कोसिस गरिरहेको छौँ। र म त सकारात्मक भइसकेँ। सकारात्मक भनेको के हो भने it's just like exercise. जब तपाईँ फिजिकल एक्सर्साइज जिममा जान्छ, फिजिकल एक्सर्साइज गर्छ, फिजिकल एक्सर्साइज गरेपछि मसल बढ्छ, सिक्स प्याक डेभलप हुन्छ, यसो हुन्छ नि मसल जिममा गएपछि, फिजिकल एक्सर्साइज गएपछि। त्यसै गरेर तपाईँले मेन्टल एक्सर्साइज, सकारात्मक सोच भनेको मेन्टल एक्सर्साइज गर्ने। मेन्टल एक्सर्साइज गऱ्यो भने then you will have a six sense. Six sense develop हुन्छ। फिजिकली सिक्स प्याक हो, त्यो सिक्स सेन्स डेभलप गर्छ। अब मलाई एउटा कुरा म सिध्याउँछु, अब म सिध्याउँछु। अस्ति भुइँचालोमा मेरो होटल चर्क्यो होइन, सब परिवार रुन लाग्यो। अब त्यस्तो होइन, सर होटलबाट पछि म पनि एक दिन त म पनि सक भएँ। अब सक के भने के गर्ने, अब के गर्ने भने भोलिपल्ट म उठेर ब्रेकफास्टहरू खाँदाखेरि छोरा पनि सबैको आँखा अँगाइरो, कति दिन भयो यो अँध्यारो मुलुक आएर कति दिन बस्ने। मैले के भने त्यो काठमाडौँ गेस्ट हाउस भनेको कुमार नरसिंह राणा भन्नेले 200 वर्ष पहिले बनाएको राणा प्यालेस हो त्यो। हामीले किनेर त्यसलाई होटल बनाएको। अब मैले मेरो छोरालाई के भने हेर, यो घरै 200 वर्ष पुरानो, यो कुनै पनि बेलामा फर्कन सक्छ यो। अब भुइँचालोमा यो चर्क्यो, मान्छे कोही परेको छैन, ग्राहक कुनै परेको छैन, परिवार कुनै परेको छैन, अलिअलि चर्क्यो। बाबु भगवान्ले भनेको ल अब यो भट्काएर बनाऊ ल भनेपछि काठमाडौँ चर्क्यो जम्मै घर बनायो। अहिले Kathmandu guest house, you should go, one of you should go. Kathmandu guest house थमेलको is a soul of Thamel, is a heritage, is a soul of a Thamel. जहाँ जिमी कार्टरदेखि लिएर होइन संसारको ठुल्ठुलो मान्छे 5 तारा होटलमा बस्न जाँदैन, त्यहाँ कट ल्याएर बगैँचामा ल्याएर गएर बस्छ त्यहाँ। त्यसको इन्भाइरोमेन्ट, त्यसको होइन इन्भाइरोमेन्ट इस्टाब्लिस भइसक्यो त्यहाँ। त्यसैले यो हाम्रो सकारात्मक सोच भनेको त्यसले गर्दाखेरि होइन। मलाई अहिले साँच्चै भन्यो भने म त ए दाइ यसो कुरा नगर नगर भनेर मलाई गाली गर्छ। मैले उनीहरूलाई के भन्छ भने हेर 85 पुगिस 84 पुगिसकेँ होइन, अब 5 वर्ष मैले अहिले एक्टिभ लाइफ बिताउन सकौँला। 5 वर्षपछि त यो जिउले त ओह्रालो लाग्छ लाग्छ, आँखा कमजोर भएर जान्छ, कान कमजोर भएर जान्छ, स्मरण शक्ति कमजोर भएर जान्छ, मसल कमजोर भएर जान्छ। अनि त्यो जम्मै खाटमा त बसेर राज्यमा जिन्दगी बिताउँदैन यार। I want to die before I am active. र मर्ने बेलामा बहिनी हाँसेर मर्न चाहन्छु। तिमीहरू कोही म मर्ने बेलामा कर्ण सरलाई भेट्न जाउँ भन्यो भने तिमीहरू त्यो कर्ण सर मरेको हो कि हाँसिराखेको हो, होइन, त्यो मरेको हो कि हाँसिराखेको छ। त्यो अवस्थामा मर्न पायो भने त्यो जीवनको सबभन्दा मुख्य। र मलाई कुरा गर्नु भने मेरो मनको त्यो खोला बग्यो भने छेक्नै गाह्रो। त्यही कारण अब if anybody have a questions, सहिलो त छैन। तपाईँहरू चाहिँ यहाँ आएको सबैले म तपाईँहरू हेरिरहेको छु, all of you are watching me intently, intensely. I am happy that I am with you. म आज राजीलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज यहाँ आएर तपाईँहरूसित साक्षात गर्ने मौका पाएँ, प्लस सरहरूसित पनि साक्षात गर्ने मौका पाएँ।
Thank you very much. सरले जसरी उद्यमी बन्नको लागि कसरी चाहिँ पोजिटिभ सोच अँगाल्नुपर्छ। सङ्घको कृष्ण कन्सियसनेस भन्ने प्रोग्राममा पनि यस्तै अभिव्यक्ति दिनुभएको थियो। मैले त्यही याद गरेर मेरो आँखाभरि ठुलो ठुलो मेरो आँसु पनि आयो, because उहाँले जे भन्नुभएको छ यथार्थ जीवन, हामी कसरी जीवन चाहिँ जिउने हो। Money is nothing, मनी is nothing, हाम्रो पिता पुर्खाले पनि भन्नुभएको छ नि।
यहाँ उपस्थित हुनुभएका हाम्रा यस कार्यक्रमका सभापति, यस मङ्गल बहुमुखी क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक डाक्टर लक्ष्मी बहादुर महर्जनज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा गुरु भन्छु म, किनभने गुरु त्यो हो जसले जीवन जिउन सिकाउँदछ। उहाँ चाहिँ हाम्रो गुरु हो। म अहिले रिसेन्टली मैले भन्नुपर्दाखेरि मैले 5 वर्ष अगाडिबाट हाम्रो कर्ण सरलाई चिन्न थालेको। जब म प्लस टूमा पढ्दथेँ त्यति बेलादेखि मैले उहाँलाई हेर्न थालेको। उहाँका विभिन्न इन्टरभ्यूहरू होस् या उहाँका विभिन्न सोसल मिडियामा पनि उहाँको निरन्तर फलोअप गरिरहेको मान्छे हुँ। म चाहिँ वास्तवमा सुदूरपश्चिम अछाम जिल्लाबाट बिलङ गरेर यहाँ आएको छु। त्यहाँको मेन्टालिटी नै त्यता पश्चिमतिरको मेन्टालिटी के छ भन्दाखेरि जब अन्ली जब गर्ने, जब गर्ने मात्रै भन्ने छ। इनकेस हाम्रै परिवारमा पनि अन्ली सरकारी जब गर्ने अनि त्यही अनुसार आफ्नो जीवन सस्टेन गर्ने भन्ने छ। तर त्यो मेन्टालिटी चेन्ज गर्नलाई इनकेस अब मैले त्यो चेन्ज गर्नलाई एकदमै गाह्रो हुन्छ, किनभने मैले उहाँहरूलाई कन्भिन्स गर्न यतिसम्म गाह्रो छ कि भनेको त्यो उनीहरूले यो अब जागिर बिना चाहिँ के हुन्छ र भन्ने छ। त्यो मेन्टालिटी चेन्ज गर्नका लागि वा त्यो उहाँहरूलाई कन्भिन्स गर्नका लागि के के गर्न सकिन्छ त, यो अब अन्टरप्रिनरसिपमा लाग्दै गर्दाखेरि आफूले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूबाट सिक्न चाहन्छु। के गर्न सकिन्छ कन्भिन्स गर्नका लागि?
यो प्रश्नको उत्तर दिनुभन्दा पहिले म तपाईँलाई के भन्छु भने संसार धेरै बदलिसक्यो, होइन? संसार धेरै सानो भइसक्यो र काठमाडौँ पनि सानो भएर अब भविष्य काठमाडौँमा होइन, भविष्य तपाईँकै क्षेत्रमा छ। त्यहाँ चाहिँ बाटो पुगिसक्यो, पानीका विकासका आधारहरू सबै त्यहाँ बनिसक्यो, होइन? त्यो ठाउँ भनेको अहिले हाम्रो 42% भूभाग, 42% भूभाग हाम्रो खेतीजन्य भूभाग छ, जसले विकास पर्खेर बसिरहेको छ। धेरै मान्छे विदेशमा गएर त्यो भूभागमा त्यहाँ त्यो खेती जन्य, होइन? मलाई अब लाग्छ 5 वर्षपछि अब काठमाडौँमा म्याच्योर भइसक्यो। अब तपाईँ विकासको ढोका भनेको गाउँ गाउँमा हो। तपाईँको आफ्नो जग्गा छ, सम्पत्ति छ, होइन? त्यसमा त्यहाँ उद्योग भनेको मेसिनको कुरा गरे होइन, उद्योग भनेको एग्रो टुरिज्म, एग्रिकल्चरको अर्ग्यानिक, अहिले अर्ग्यानिक त्यो माल सामान त्यो यहाँ पठाउन धेरै सजिलो छ। प्लस चाहिँ क्यास क्रप्सहरू तपाईँहरूले त्यहाँ गर्न सकिन्छ। च्याउ मात्रै गऱ्यो भने च्याउ सुकाएर तपाईँ बेच्न सकिन्छ, होइन? सबभन्दा पहिले एउटा के हुनु पऱ्यो भने बाबु, त्यो अघि मैले भने उद्योग भनेको भिजन हो र भिजन भनेको सपना हो के। र सपना हेर्ने मान्छेलाई तपाईँले त पैसा छैन भनेर तपाईँले मसित पैसा छैन भनेर धन्दा मान्नु पर्दैन। पैसा नहुनु पनि पैसा हुनु हो त्यो, किनभने उद्यमीलाई अपुगले सताउनुपर्छ। अपुगले सताएपछि मात्रै उसले सपना हेर्न थाल्छ। सबै थोक पैसा छ भने त्यो सबै पैसाबाट खर्च गरेर त्यो गर्छ, सपना हेर्नै हेर्दैन, क्रिएटिभ हुनै हुँदैन। त्यसैले गाउँबाट आउने मान्छे अहिले नेपालमा हेर्नुहोस् त, सफल मान्छे, हामी नेवारहरू त, हामी नेवारको छोराछोरी त, हामीले नेवारको छोराछोरी त घर बारमा दिएर आनन्द खाइरहेछ, सङ्घर्ष गरिरहेको छैन। होइन, हामी सरी टु से that यहाँ नेवारहरू होला, घरको बाल खानु भनेको यो औँलामा घाँस उमार्नु हो। घरको बाल खाएर हुँदैन, त्यो कमै भयो। संसारमा it's not the money. 98% of the successful entrepreneur in the world, from Jack Ma to Elon Musk to Ratan Tata, all these people, they became multimillionaire and billionaire because of idea, not of money. बाउको सम्पत्तिले धनी भएका मान्छे होइन, उनीहरू आफ्नै स्रोत कमाएर धनी भएका मान्छे हो। अहिले 90% of successful people in our country, चाहे तपाईँ सन्दकपू भुइँको कुरा गर्नुहोस्, चाहे तपाईँ भगवान् कोइरालाको कुरा गर्नुहोस्, चाहे तपाईँ ठुल्ठुला उद्यमीहरूको कुरा गर्नुहोस्, चाहे हाम्रो प्रधानमन्त्रीहरूको कुरा गर्नुहोस्, चाहे हाम्रो ठुल्ठुलो नेताहरूको, त्यो सबै गाउँबाट आएको होइन उनीहरू।
खै त हाम्रो नेवारहरू एकजना मन्त्री बन्न सकेका छैन। हाँ, मोजमा मात्रै भएर सुविधा र सम्पन्न भएर चाहिँ मान्छे सफल हुने होइन, दुःख भोग्नै पर्छ, अपुगले सताउनै पर्छ। अपुगले सताएपछि तपाईँको कहीँ म सानो इक्जाम्पल दिन्छु के छ अपुगले। अब सपोज मेरो श्रीमती छ, ऊ राजीले चिन्छ मेरो श्रीमतीलाई, ए बुढी ल ल 5 लाख छ, ल महिनाको 5 लाखमा दियो होइन, महिनाको 5 लाख लियो, 5 लाखमा धेरै पैसा पनि। अनि मेरो बुढी के गर्छ, चट्ट आरामले बस्छ होइन, यहाँ टिभी हेर्छ, सास भी कभी बहू थी होइन, जम्मै टिभी हेर्छ, अनि नोकरहरू आउँछ, हजुर आज के पकाउनु, आज होइन त्यो तन्दुरी किनेर ल्याउन, मोमो किनेर ल्याउन भनेर त्यो खान्छ त्यसले त्यो पैसा, किनभने आवश्यकै छैन, उसले 5 लाख नाम दिएछ लोग्नेले, बुढोलाई 5 लाख दियो त्यो भन्छ। यदि उसलाई मैले 5 लाख नाम नदिइकन मैले ल यो महिनामा 5,000 नाम मात्रै है, मसित 5,000 नाम मात्रै, 5,000 नाम मात्र दियो भने उसलाई त आपत पऱ्यो होइन, त त्यो पेट त भर्नै पऱ्यो होइन, मिठो मिठो खाइराखेको भने पेट त भर्नै पऱ्यो। अनि त्यसले के सोध्छ, अनि खसीको मासु त किन्न सक्दैन, सधैँ खसीको मासु खान सक्दैन। अनि त्यसले सोध्छ, यार यो फर्सीलाई खसीको स्वाद कसरी ल्याउँ, त्यसले सोध्छ फर्सीलाई खसीको स्वाद कसरी ल्याउँ होइन, गुन्द्रुकलाई सुकुटी कसरी बनाउने, क्रिएट गर्छ नि त्यसले होइन। त्यसलाई भन्छ आरएनडी। आरएनडी भनेको उद्योगको क्षेत्र सबभन्दा महत्त्वपूर्ण शब्द आरएनडी, रिसर्च एन्ड डेभलपमेन्ट। डेभलपमेन्टको सबभन्दा पहिलो पक्ष भनेको रिसर्च हो। Without research you cannot think, you cannot imagine, you cannot come into a solution. R&D is the most important formula अब उद्यमशीलताको। आरएनडी सबै चिज हेर्छ, त्यो सोध्छ, त्यसलाई के गर्छ, त्यही हो।
र thank you very much Karna sir. सरले धेरै आफ्नो अमूल्य मन्तव्य दिएर जानुभएको छ। र हाम्रो क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष प्रोफेसर डाक्टर लक्ष्मीबहादुर महर्जन सरलाई, हाम्रो प्रमुख अतिथि कर्ण शाक्य सरलाई मायाको चिनो उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष प्रोफेसर डाक्टर लक्ष्मीबहादुर महर्जन सरलाई यस मञ्चमा आमन्त्रण गर्दै आजको यस प्रोग्रामबाट म पनि बिदा हुन्छु। धन्यवाद।
RMC Chair, Mr. Rupesh Maharjan sir. It's a very magnificent day today. It has been a wonderful day today. I am not only honored today, I am truly honored and privileged having this opportunity to extend a love of thanks to the greatest entrepreneur, Mr. Karna Shakya, truly a national entrepreneur of the country. I would like to extend my love of thanks to him. Let us give a great hand on his name. I was just sitting beside him. He touched me several times in my hand. So you will not be getting this kind of opportunity I felt today. Thank you, Karna sir, so much. His touch has been a magic touch indeed. A touch of love, a touch of dedication, a touch of sacrifice to the humanity and to the nation. It is truly amazing. I salute him. म आशा गर्छु यस्तो मायाले सबै हामी मङ्गल क्याम्पसका विद्यार्थीहरू, शिक्षकहरूलाई उहाँको माया सधैँ रहिरहोस्।
म यो कामना गर्दछु। I heard him that he passed his SLC in 2013. I have been very lucky. I was born that year. म भन्ने गर्थेँ, म यो कथाहरू सुनाउने गर्थेँ, म 2013 सालमा जन्मेको भनेर भन्थेँ। 2013 सालमा त उहाँले एसएलसी नै गरिसक्नु भएको रहेछ।
त्यो पनि थर्ड डिभिजनमा।
That third division has created a history, an icon. Mr. Karna Shakya has been an icon of the nation. तपाईहरुलाई थोरै यसको कनेक्टिभिटी बताउनु पर्दाखेरि, हुन त म लभ अफ थ्याङ्क्सको लागि दिनको लागि उभिएको छु, तैपनि याद आयो 2013 सालमा शिक्षा शास्त्र जन्मेको, बल्ल देशमा कलेज अफ एजुकेसन जन्मेको साल हो 2013 साल। त्यसको 3 वर्षपछि 2016 सालमा बल्ल नेपालमा विश्वविद्यालय जन्मेको हो। उहाँ त विश्वविद्यालय भन्दा पनि अगाडि एसएलसी पास गर्ने एउटा देशको icon. It has been a greatest moment. I celebrated so many programs, celebrated so many events, and this has been the most gracious moment I have ever felt. I thank you once again very much. र यसो भन्दै गर्दाखेरि आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, मेरा मित्रहरू, प्राध्यापक द्वय मित्रहरू, प्राध्यापक डाक्टर शिवशरण महर्जन, प्राध्यापक डाक्टर धर्मराज डङ्गोल, यस क्याम्पसमा अध्यापन गर्नुहुने सम्पूर्ण मेरा सहकर्मी साथीहरू र मञ्चमा आसीन एफएनसीसीका सम्पूर्ण यो बागमती प्रोभिन्सका प्रतिनिधिहरू, यस देशकै गौरवशाली यो महावाणिज्य विभागका कन्सुलर, नेपालीमा सायद महावाणिज्य दूत भन्नुहुन्छ होला उहाँ मदन केसीज्यू र अन्य सम्पूर्ण महानुभावहरू, आज यो मौकामा किर्तिपुरको महावाणिज्य अथवा एफएनसीसीका उहाँहरू पदाधिकारी हुनुहुन्छ। आज म किर्तिपुरकै बासिन्दा भइकन पनि यो अवसरले उहाँहरूसँग चिन्ने मौका मिल्यो। म पनि प्राध्यापक डाक्टर लक्ष्मीबहादुर हुँ भनेर अब भोलि पर्सि चाहिँ भनिराख्नु परेन होला। र यहाँहरूलाई यस मौकामा आजको अवसर मिल्यो। यो अवसर जुटाइदिनु भएकोमा यस मङ्गल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्रदीप महर्जनज्यू, यस मङ्गल बहुमुखी क्याम्पसका मल्टिफेसेटेड सहायक प्राध्यापक सहायक क्याम्पस प्रमुख रकी महर्जनज्यू र यस टक प्रोग्राम, यो इन्टरप्रेनरसिपको टक प्रोग्रामको फोकल पर्सन भावनाज्यू, उहाँहरूले आजको यो प्रोग्राम सञ्चालन गरेर आयोजना गरेर एउटा सफलतातर्फ चाहिँ उन्मुख हुनलाई जुन कार्यक्रम गरिदिनु भयो र यो सफल कार्यक्रमको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस महान क्षणमा उपस्थित सम्पूर्ण यस क्याम्पसका फ्याकल्टीहरू र स्कुल विद्यालयका सहायक प्रधानाध्यापक नीलकण्ठ महर्जनज्यू लगायत यस आजको कार्यक्रममा उपस्थित सम्पूर्ण यस क्याम्पसका भाइ बहिनीहरू र कर्मचारीहरू र सम्पूर्णलाई यस कार्यक्रमलाई सफल बनाएर आज सहयोग गरिदिनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवादकै क्रममा म आजको यस क्षणलाई ह्याप्पी मङ्गल इन्टरप्रेन्योरसिप डे भन्न पनि चाहन्छु। यति भन्दै आजको दिन शुभ होस् र आजको दिनदेखि हामी उद्यमशील भएर अगाडि बढ्न सकौँ र यो सोचले जिउन सकौँ भन्ने कामना गर्दै म मेरो दुई शब्द यही टुङ्ग्याउँछु र यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।